युरोपमा कहीँ बसेर मोमो खाइरहनु भएको छ, तपाईँलाई एकदम घरको याद आउँछ।
भिसीको मेरो स्टार्टअपमा पैसा ल्याउँ भन्ने लाग्यो भने त पहिला उनीहरू प्रिपेयर हुनु पर्यो नि।
30 मिलियन डलर्सको चाहिँ नेपालमै भएको एसएमइज र अर्ली स्टेज स्टार्टअप्सहरूको लागि चाहिँ इन्भेस्ट गर्ने भनेर त्यो साइन गरेका छौँ।
यस्तो नि फेरि धितो चाहिन्छ नि।
हामी एउटा किसिमको होप पनि ल्याउन खोजिरहेछौँ कि होइन त्यो।
भन्छन् के भने कोका कोलाले संसारलाई स्वाद चखायो, पैसा पनि कमायो, मान्छेलाई आफ्नो फ्यान पनि बनायो, तर फर्मुला चाहिँ भएन।
फर्मुला आइडिया सेयर नगर्ने, यो सबै कुराले हामीले आफूलाई तल दबाइरहेछौँ कि।
बालेर प्रेमको ज्योति अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा स्वागत छ। धेरै मान्छेलाई लाग्छ मसँग जग्गा छैन, जमिन छैन, पैसा छैन, व्यापार म गर्न सक्दिनँ अथवा उद्योग धन्दा चलाउन सक्दिनँ, जागिर खाएर अथवा यस्तै सानो केही गरेर जीवन बिताउँछु होला भन्ने मान्छेलाई लाग्छ। तर समय कस्तो आयो भने तपाईँसँग आइडिया छ भने करोडौँको लगानी भित्र्याउन सक्नुहुन्छ। एउटा पावर पोइन्टको प्रेजेन्टेसनले धेरै मान्छेको मन जित्न सक्नुहुन्छ, लगानीकर्ताहरू भित्र्याउन सक्नुहुन्छ। त्यो चाहिँ समय बिस्तारै अब यो सिलिकन भ्यालीमा त धेरै वर्षदेखि अगाडि आएको थियो, नेपालमा पनि केही यस्तो एउटा संयन्त्रको विकास हुँदैछ र केही मानिसहरू सक्रिय छन् जसले चाहिँ युवाहरू निराश छन् भने तर आइडिया छ भने लगानी गर्न सक्छन्। निराशा चाहिँ मसँग सम्पत्ति छैन भनेर निराश भइराख्नु पर्दैन। यस्तो स्टार्टअपमा लगानी गर्ने भेन्चर क्यापिटलिस्टहरू नेपालमा पनि त्यस्तो खालको सुरुवात भएको छ जसले चाहिँ तपाईँको जमानत यो लाल पूर्जा र ब्याङ्क ब्यालेन्सलाई हेर्दैन, तपाईँको जमानत चाहिँ आइडिया र यो फाउन्डरको क्यारेक्टर नै ठुलो जमानत हुन आउँछ। त्यो संसारमा घर जग्गाभन्दा पर आइडियामाथिको लगानीको संसारमा आज हामी कुरा गर्छौँ र यसमाथि लगानी गर्न सुरुवात गर्नुभएको एकजना युवा नेपाली अमेरिकाको कम्पनीहरूमा त उहाँले गरिराख्नु भएको छ, अमेरिका बेस्ट नेपाली कम्पनीलाई, र नेपालका युवाहरूमा पनि त्यो सपना छ भने त्यसमाथि लगानी कसरी गर्ने भन्ने एउटा त सोच विचारमा हुनुहुन्छ। उहाँसँग आज हामी अलि आइडियाको संसारमा हुने लगानीको बारेमा कुरा गर्छौँ। म अब अलमल नगरी उहाँलाई चिनाउँछु। उहाँ हुनुहुन्छ प्रिती अधिकारी, जो चाहिँ मोमो भिसी भन्ने अमेरिकामा स्थापित भेन्चर क्यापिटलिस्ट भनौँ न, त्यसको चाहिँ सहसंस्थापक हुनुहुन्छ। प्रीतिजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, Thank you.
यो धेरै जस्तो मान्छेहरूलाई चाहिँ यो भिसी भने के हो भन्ने, हामी त विश्वविद्यालयको भिसी सुन्छौँ अघि, यो अलिकति त्यो अर्थको बारेमा थाहा भएको मान्छेहरूले पनि कुनै यो फाइनेन्समा फाइनेन्स जस्तै होला जसले चाहिँ वित्त ऋण तथा बचतको काम गर्छ भन्ने लाग्न सक्छ।
हजुर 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 हजुर
म आफै पनि त्यति धेरै प्रश्न छैन, भन्नुहोस् त यो भिसी भने चाहिँ के हो?
हजुर। हस्, हो, म पनि अलिकति कन्फ्युज चाहिँ कहिलेकाहीँ हुन्छु, तर भिसी भनेको चाहिँ अब इन्भेस्टर भनौँ न, हरेक कुरामा फरक फरक कुरामा चाहिँ इन्भेस्ट गर्ने, पैसा हाल्ने होइन। तर त्यो पैसा चाहिँ एउटा चाहिँ फ्री होइन, फ्री पैसा हाल्ने, च्यारिटी गर्ने होइन, त्यो पैसा चाहिँ लगानी गरेर मैले एक हालेको छु भने 10 निकाल्छु भनेर त्यो हिसाबले चाहिँ इन्भेस्ट गर्छ होइन, पैसा लगाउँछ। र त्यो लगाउँदाखेरि चाहिँ आफूले हालेको पैसाको सट्टामा चाहिँ त्यो कम्पनीको, त्यो स्टार्टअपको चाहिँ एउटा सर्टेन पर्सेन्टेज त्यो चाहिँ त्यो भिसीले लिन्छ।
ए, यो चाहिँ मैले सुनेको थिएँ होइन, यो गुगल चाहिँ कुनै कम्पनी थिएन, सुरुमा चाहिँ सर्च इन्जिन थिएन, त्यो दुईजना विद्यार्थीको पिएचडीको थेसिस थियो, अनि एउटा भिसी आयो भेन्चर क्यापिटलिस्ट जसले चाहिँ त्यो आइडिया देख्यो, त्यो सम्भावना देख्यो र लगानी गरेर त्यहाँसम्म आयो भन्ने कुरा सुन्छु होइन।
हजुर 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 हजुर
यस्ता अरू पनि तपाईँलाई अझ धेरै थाहा होला। यो कुनै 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 सानो अवस्थाबाट सुरु भएर विश्व अर्थतन्त्रलाई नै हल्लाएका कम्पनीहरू छन्, जस्तो एप्पल चाहिँ ग्यारेजबाट सुरु भएको थियो होइन, स्टार्टअप थियो, त्यसमाथि लगानी भयो।
हजुर हजुर हजुर
भनेपछि यो आइडिया ठुलो रहेछ होइन, भिसीले आइडिया हेर्छ।
हजुर। धेरै कुरा हेर्छ अब त्यो, तर आइडिया सबैभन्दा ठुलो हो होइन। अनि आइडिया भन्दाखेरि चाहिँ एउटा मैले भन्नुपर्ने कुरा चाहिँ कस्तो छ भने, आइडिया भन्दैमा चाहिँ आइडिया त सबैजनाको हुन्छ होइन, हजारौँ लाखौँ आइडिया हामी बिहान सपनामै कतिवटा आइडिया हुन सक्छौँ होइन।
हुन्छ,
आइडिया भनेको चाहिँ अब अलिकति डिफ्रेन्ट, अलिकति के भन्ने, इन्ट्रेस्टिङ भनौँ न, अलिकति होइन।
नोबल हुनु पर्यो होइन, इनोभेटिभ।
अनि त्यसपछि त्यो एउटा जरुरी चाहिँ अब एउटा आइडिया भयो, अनि अर्को चाहिँ त्यो मान्छेले त्यो आइडियालाई साँच्चीकै गर्न सक्छ कि सक्दैन कि, त्यो कम्बिनेसन हो खासमा चाहिँ होइन। तर अब स्टार्ट चाहिँ आइडियाबाटै हुन्छ।
यो अब जस्तो पिच डेस्कमा चाहिँ तपाईँ बोलाउनुहुन्छ होइन, कसैको चाहिँ ऊ सिबी सहित पिच डेस्कमा आउँछ, भनिन्छ के भने यो सिबी र पिच डेस्क चाहिँ उस्तै उस्तै हो, बायोडाटै हो दुइटैको।
हजुर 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 हजुर।
सिबीमा चाहिँ भएको कुरा लेख्छन् अनि पिच डेस्कमा चाहिँ हुनेवाला कुरा भन्छ मान्छेले।
हो हो, एउटा त ट्रु होइन, तर अब हामीले अब सिभीमा पनि मान्छेहरूले अलिअलि गफ दिया त देखिन्छ होइन। तर पिच डेकको एउटा इन्ट्रेस्टिङ चाहिँ कस्तो छ भने, पिच डेकमा चाहिँ अब आफ्नो आइडियाको अलिकति स्पेसली अब भर्खर भर्खर आइडिया लेभलमा भएकोहरूले चाहिँ अब आफ्नो आइडियाले चाहिँ के संसारमा भएको के प्रब्लम चाहिँ सल्भ गर्छु भनेर त्यो आइडिया हुन्छ, कसरी गर्छु त्यो सबै। अनि सो अब अलिअलि चाहिँ कथा नै पनि हुन्छ होइन। अनि मलाई एउटा रमाइलो लाग्यो ऊ चाहिँ अब यो 2-4 वर्ष अगाडिदेखि अब एआई त्यस्तो आर्टिफिसियल इन्टेलिजेन्स एकदमै ऊ भए बेलामा चाहिँ कस्तो हुने भने हरेक डेकमा एआई हुने कि, जबकि त्यो एआई हो कि होइन थाहा छैन कि, तर त्यो एआई राख्यो भने चाहिँ इन्भेस्टमेन्ट पाउँछ भनेर चाहिँ एकदमै धेरै त्यस्तो पनि गरिन्छ।
अहिले मान्छेले तपाईँले यसो हेर्दाखेरि चाहिँ डायस्पोरालाई युनाइट गरेर त्यो ठुलो अनट्याप्ड रिसोर्स हो भन्ने जसरी तपाईँको प्रेजेन्टेसनहरू पनि एक दुई ठाउँ हेरेको थिएँ मैले होइन।
हजुर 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 हजुर
यो नेपाली डायस्पोराको चाहिँ आइडियाहरू तपाईँले हेर्दाखेरि केमा चाहिँ लगानी गर्न खोज्दो रहेछ, केमा काम गर्न खोज्दो रहेछ?
हजुर। त्यो चाहिँ अलिकति फरक फरक छ होइन।
ए
सो यो अहिलेको 4 वर्षदेखि चाहिँ मैले यो ग्रेट नेपाली डायस्पोरा भनेर बनाएको छु होइन।
हो,
त्यो चाहिँ संसारभरि भएको नेपाली डायस्पोरा, तर प्रोफेसनल डायस्पोरा भनेको चाहिँ पढ्नको लागि बाहिर गएर काम, त्यही पढाइ अनुसारको स्किल लेबर भनौँ न, त्यसमा गरेको चाहिँ दुई तिनवटा कुरा छ होइन। अब जस्तो म आफू पनि त्यही बाटोमा लाग्या भएर चाहिँ अब मैले रिलेट गर्न सक्ने, अनि मैले आफै पनि अब स्टुडेन्ट हुँदाखेरि या काम गर्दाखेरि चाहिँ एकदमै फिल भएको चाहिँ एउटा हामी नेपालीहरूको बाहिर चाहिँ प्रोफेसनल कम्युनिटी नभएको त्यो हिसाबले बनाएको होइन।
हजुर,
सो मैले अब यो 4 वर्षमा चाहिँ एकदमै स्टडी गरेको छु यो डायस्पोराको बारेमा होइन। सो इन्भेस्ट गर्न मन लाग्छ चाहिँ खास चाहिँ धेरै रेन्ज छ भनौँ न होइन। त्यो मान्छेहरूको चाहिँ के भन्छ अरे, अब रियल स्टेटदेखि टुरिज्म रिलेटेड कुराहरूदेखि अब टेक स्टार्टअप त भइहाल्योदेखि त्यो हरेक खालको छ। अनि त्यसपछि मान्छेहरूले चाहिँ अब स्टार्टअप एउटा इन्भेस्ट गर्ने हिसाब त एउटा डिफ्रेन्ट भयो, अनि अर्कोतिर चाहिँ कस्तो कुरामा पैसा दिन चाहन्छ पनि एकदम फरक फरक छ क्या। अब एजुकेसन त्यस्तोहरू छ, तर सबैजनाको ऊ चाहिँ छैन, दुई तिनवटा ठुल्ठुलो ट्रेन्ड्स चाहिँ देखिन्छ होइन।
ए ए
तर एकदमै अलि रेन्जै छ। हजुर,
है, एउटै त हुने कुरा नै भएन, हुने भएन होइन।
एउटै त छैन छैन छैन। हजुर हजुर हजुर
अनि तपाईँको चाहिँ के कुरा जनरल्ली मान्छेको आइडिया पिच गर्न आउँदाखेरि तपाईँले नो भन्ने चाहिँ जनरल कारणहरू के हुन्छन्?
हजुर हजुर। नो भन्ने अब दुई तिनवटा।
किन इन्भेस्ट गरिहाल्न त गाह्रो हुन्छ नि होइन?
हजुर हजुर। अब एउटा चाहिँ अब त्यो कहिलेकाहीँ अब हामी यो रियालिटी टिभीमा चाहिँ त्यस्तो देखाउँछ होइन, अब एउटै पिच गरेर मान्छेले चाहिँ म यति भ्यालुएसनमा यति लिन्छु भनेर, रियल लाइफमा खास त्यस्तो हुँदैन होइन।
हो
त्यो चाहिँ अब एउटा अब टिभीलाई देखाउने कुरा हो होइन।
हो,
तर अब एउटा फर्स्ट मिटिङमा चाहिँ अलिकति इन्डिकेसन चाहिँ हुन्छ होइन। इन्डिकेसन केमा हुन्छ भने यो आइडियामा के मलाई रमाइलो लाग्यो कि लागेन एउटा आइडिया। अनि अर्को अब त्यसपछि अब त्यही अब आइडियामा चाहिँ अब यो आइडियाको लागि मार्केट छ कि छैन, यसलाई यो के बन्यो भने बेच्न सकिन्छ कि सकिँदैन, त्यस्तो खालको कुरा छ। अनि अर्को चाहिँ अब यो फाउन्डर भनौँ न, यो एन्टरप्रेन्योरमा चाहिँ छ कि छैन कि यसले यो गर्न सक्छ कि सक्दैन भनेर पनि त्यो पनि अलिकति नापिन्छ होइन। हामीले
उसको इमोसनल इन्टेलिजेन्सको पार्ट हेर्नुहुन्छ होला होइन, कति लगानीका कति लगावका साथ हेर्छ।
हेर्छौँ, त्यो पनि हेर्छौँ, त्यो गर्छौँ। अनि मलाई एउटा दुई तिनवटा फ्याक्टर चाहिँ हामीहरू चाहिँ अब गट फिलिङ त भन्न मिल्दैन, अब भिसी भनेको इन्भेस्टिङ भनेको अलिकति नम्बर्स, अलिकति लजिक, त्यस्तो खालको कुराहरू हो होइन।
मिल्दैन।
तर अब कति कुरामा चाहिँ यो यस्तो हजुरले भने जस्तै इमोसनल इन्टेलिजेन्स, अलिकति गट फिलिङहरू पनि आउँछ क्या होइन।
आउँछ होइन।
अब हाम्रो लागि एउटा जस्तो कुरा चाहिँ कस्तो पनि हुन्छ भने इन अ वे हामीलाई यो मान्छे मन पर्यो कि मन परेन क्या भन्नु खोजेको चाहिँ एकदमै क्या म यो मान्छेसँग साथी हुन्छु, यो मान्छे मेरो बेस्ट फ्रेन्ड हुन्छ त्यस्तो हिसाबले होइन कि, तर कति कुराहरू फ्याक्टर देखिन्छ नि। जस्तो अब एउटा इक्जाम्पल म कस्तो भन्न चाहन्छु भने यो मान्छे चाहिँ हामी इङ्ग्लिसमा कोचेबिलिटी भन्छौँ कि, त्यो भनेको चाहिँ यो मान्छेको कुरा सुन्दाखेरि यो मान्छेले चाहिँ अरूले भनेको कुरा राम्ररी लिन्छ कि लिँदैन, त्यो के सिक्ने खालको के त्यो
कोचेबिलिटी, कोच गर्न एबल छ कि छैन?
छैन होइन। यो मान्छे कोही कोही चाहिँ अब स्टार्टअपहरू या एन्टरप्रेन्योर्समा चाहिँ हामीले एकदमै धेरै देख्ने चाहिँ कस्तो पनि हुन्छ भने आफ्नो आइडिया एकदमै मनपर्छ होइन, अनि तर के लाइक त्यो मैले भने नि ठिक, म यो ऊ भनेर अनि अरू कसैले भनेको कुरा पनि नसुन्ने पनि हुन्छ क्या
हो, धेरै जस्तो मान्छेहरू आफैबाट प्रभावित हुन्छ भन्छन् नि।
होइन। तर त्यो चाहिँ एउटा सिक्नुपर्ने चाहिँ कस्तो पनि हो भने आफ्नो आइडिया एकदमै मनपर्छ सबै हो, तर यो इन्भेस्टर होस् या मेन्टर होस्, अरू मान्छेले चाहिँ यसलाई अझ हेल्प गरेर माथि लग्न सक्छ भनेर अलिकति त्यो हुनुपर्छ क्या।
हो। हो हो, अरूको कुरा पनि हो ठिक छ भनेर हेर्न चाहिँ कहिले कहिले त ठुलो दायरामा सोध्नु पर्यो होइन।
हो चाहिन
हो, त्यस्तो अलिकति बन्द दिमाग छ भने चाहिँ इन्भेस्ट अब यसले डुबाउँछ क्या हो भन्ने हुन्छ नि होइन।
हो त्यो चाहिँ अनि गाह्रो हुन्छ नि। हामीले अब अलिअलि अब एक्सपिरियन्स पनि गरेका छौँ होइन।
एकदम।
भन्नु खोज्दा त्यो यो एक्चुअल फन्ड बनाउनु अगाडि चाहिँ मैले धेरै स्टार्टअप्सहरूमा, संसारभरिको स्टार्टअप्समा काम पनि गरेको छु, धेरैलाई एडभाइस गरेको छु संसारभरिको, नेपाली मात्रै होइन। अनि त्यो अलिकति कति कुरा थाहा हुने भइसक्यो कि त्यो अलिअलि हुन्छ नि के के खालको कुराहरू चाहिँ जरुरी छ होइन। अब स्टार्टअप एउटा कुनै चल्छ कि चल्दैन भनेर सबैले भन्न सकिँदैन, ग्यारेन्टी हुँदैन, तर कुनै कुनै फ्याक्टर चाहिँ अब जरुरी छ होइन।
सकिँदैन।
अब जस्तो अर्को एउटा इक्जाम्पल चाहिँ कस्तो पनि हुन्छ भने आफूलाई एउटा आइडिया आयो, तर त्यो आइडियाको बारेमा रिसर्चै गरे पनि नहुन सक्छ क्या। जस्तो
आइडिया चाहिँ मन पर्यो, रिसर्च गरेको छैन उसले।
के पनि होइन। अनि जस्तो अब एउटा इक्जाम्पल चाहिँ अब जस्तो अब चिया पसल होइन, यति धेरै यति धेरै चिया पसल होइन, हामीलाई हरेक बाटोमा एउटा नयाँ एउटा चिया पसल चाहिन्छ कि चाहिँदैन?
चिया पसल हो, त्यही त, पछिल्लो समयमा धेरै चिया पसल छ नयाँ खालका कि चिया संसार, चिया दरबार।
अनि अब त्यही हजुर एक्ज्याक्टली। अनि त्यो अब रमाइलो हो because अब हाम्रो युवाहरू, यङ मान्छेहरूले खोलेको छ, त्यो एन्टरप्रोनरियल कुराहरू म एकदम एप्रिसिएट गर्छु, त्यो अब मनपर्छ होइन। तर रिसर्च भनेको चाहिँ अहिलेलाई खोल्नलाई रमाइलो छ, मेबी मान्छेहरू आउँछ पनि, 6 महिनापछि त्यो चल्छ त, सबै त चल्दैन होइन। अब त्यसमा आफूलाई कसरी डिफ्रेन्ट बनाउने, कसरी नौलो बनाउनेदेखि अब त्यो त अब एउटा पसलको कुरा भयो होइन। अब टेकमै पनि केही बनाउनु अगाडि अरू कसैको छ कि छैन, त्यो सबै त्यस्तो खालको रिसर्च के।
सस्टेनेबिलिटी होइन, दिगोपन, त्यो अब अहिले त गजब छ, तर 2 महिनापछि त्यो गजब नहुन सक्छ, त्यस्तो हेर्नुहुन्छ।
हजुर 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 अफकोर्स
डेफिनेटली लगानी गर्नेपछि हेर्ने नै भयो है। तपाईँ चाहिँ जस्तो काठमाडौँमा यो मध्य सहरमा जन्मिनुभयो, मैतीदेवी, राम्रो स्कुल पढ्नुभयो, सेन्ट मेरिज कलेज, अनि त्यसपछि बुढानीलकण्ठ, अनि एलमा गएर तपाईँ चाहिँ एडभान्स यो म्यानेजमेन्टको स्टडी गर्नुभयो र जागिर खानुभयो होइन।
हजुर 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 म्यानेजमेन्ट हजुर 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 हजुर
पछि अलि पछि यो पढेको जागिर खाएको अनुभव र यो स्टार्टअपमा चाहिँ लगानी गर्ने अनुभव चाहिँ यो एकअर्काको परिपूरक रहेछ कि अलिक फरक रहेछ?
हजुर हजुर। त्यो एकदमै अब
त्यो कहिले कहिले कोरा ज्ञान रहेछ यो त नमिल्ने रहेछ भन्ने जस्तो हुन्छ नि फिल्डमा गएपछि।
होइन, यो अब कति कुरामा कति कुरा त उस्तै हुन्छ। काम भनेको अब आखिरमा चाहिँ यो जे काम पनि को डिग्निटी हुनुपर्छ होइन। जति जति तलको होस् माथिको होस्, त्यो पहिले गएर म सिइओ हुन्छु भन्नु अगाडि त्यो तलको काम पनि गर्नु पर्यो, माथि बढ्नु पर्यो। त्यो वर्क एथिक त्यो सबैमा त्यो सिमिलर छ होइन। अब डिफ्रेन्ट कस्तो पनि हुन्छ भने अब कर्पोरेट जागिर खाँदाखेरि चाहिँ अब राम्रो कुराहरू भने चाहिँ कस्तो हो भने हरेक महिना स्यालेरी पाक्छ टक्कसित हुन्छ होइन।
होइन,
अनि स्टेबिलिटी हुन्छ, त्यसले गर्दाखेरि एउटा स्ट्रक्चर हुन्छ लाइफको, प्रोफेसनल लाइफको, पर्सनल लाइफलाई पनि त्यसले धेरै डिफ्रेन्ट गर्छ होइन। अनि एउटा चाहिँ त्यो स्ट्रक्चर चाहिँ कस्तो पनि हुन्छ भने इन टर्म्स अफ तपाईँको काम पनि अलि मोरलेस त्यो के इन्स्ट्रक्सन्स हुन्छ नि त,
इन्स्ट्रक्टेड भयो अनि एउटा स्ट्रक्चरमा एउटा ढाँचामा लिनियर भयो लाइफ होइन, एक रेखामा अगाडि बढिरहेको छ।
एक्ज्याक्टली, सो त्यो हुन्छ होइन। त्यसमा नराम्रो केही छैन, राम्रो छ, धेरै मान्छेलाई त्यो सुट पनि गर्छ, धेरै ऊ हुन्छ होइन। अब स्टार्टअप भने चाहिँ या अन्टरप्रेन्योर भने चाहिँ कस्तो हो भने अब कहिलेकाहीँ चाहिँ अगेन हामी यो टिभीमा या मिडियामा चाहिँ एकदमै सक्सेसफुल मान्छेहरू देखाउँछौँ, एलन मस्क जस्तो या हुन्छ नि त्यस्तो खालको। अब त्यो पुग्न अलि सबैजना त्यहाँ पुग्दैन, तर इन जेनरल एन्टरप्रेन्योरियल भनेको चाहिँ कस्तो पनि हो भने यो कसैले पनि तपाईँलाई ब्लु प्रिन्ट दिँदैन कि अब वेदर एउटा स्टार्टअप बनाउने या एउटा मिडिया ऊ नै बनाउनेमा कसैले पनि ल यो त ल्याऊ अनि यो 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 भनेर तपाईँले आफैले फिगर आउट गर्नुपर्छ क्या होइन। त्यो अनि अब यो काम यो म गर्दिनँ, म चाहिँ मेरो टक्क यस्तो गरेर बस्छु, मेरो जब मेरो टाइटल चाहिँ यो हो, त्यसबाहेक म गर्दिनँ भन्ने खालको हुँदैन। हरेक कुरा गर्नुपर्छ। त्यसले गर्दा तर अब सिकिन्छ पनि धेरै। अनि अब सानो स्टार्टअप हुँदाखेरि त आफूले गरे कामको इमिडिएट रिजल्ट देखिन्छ क्या। अब ठुलो कर्पोरेसनमा त धेरै डिपार्टमेन्ट, धेरै ब्युरोक्रेसी पनि हुन्छ। आफूले गरे
You may not be noticed.
होइन, एक्ज्याक्टली, आफूले गरेको त्यो एउटा सानो थोप्ला जस्तो हुन्छ, तर एन्ड प्रडक्टमा तपाईँको कहाँनिर कन्ट्रिब्युसन छ भनेर धेरै थाहा हुँदैन। स्टार्टअप्समा चाहिँ त्यस्तो हुन्छ। मैले मान्छेहरूलाई एडभाइस दिने चाहिँ अब दुइटै राम्रो नराम्रो केही पनि छैन, अब त्यो ट्राई गरे हुन्छ अनि आफू कता बढी फिट हुन्छ, कता आफूलाई धेरै मनपर्छ त्यही अनुसार। हजुर।
अब यो प्रोफेसनल लाइफमा कहीँ जागिर खाँदा अथवा कुनै पोजिसन होल्ड गरेर बस्दा त्यसको सुरक्षित त हुन्छ, तर सीमारहित हुँदैन त्यो, होइन, सीमा हुन्छ होइन। अब यो स्टार्टअपमा चाहिँ सीमा चाहिँ हुँदैन, तर सुरक्षाको ग्यारेन्टी गर्न सकिँदैन होइन।
हजुर हजुर, त्यो ऊ छ। तर त्यो एउटा चाहिँ कस्तो पनि हो भने त्यो डेफिनेटली होइन, जस्तो अब मलाई नै पनि मैले 4 वर्ष अगाडिसम्म चाहिँ अब कम्पनीहरूमा काम गरेको थिएँ, बाहिरको नन प्रफिटहरूदेखि स्टार्टअपहरूदेखि हरेक खालको कम्पनीमा काम गरेको छ होइन। अब अनि 4 वर्षपछि अगाडिदेखि चाहिँ आफ्नो यो ग्रेट नेपाली डायस्पोरा स्टार्ट गरेपछि अनि अहिले 2 वर्ष अगाडिदेखि मोमो भिसीदेखि चाहिँ अब आफ्नो भएको छ होइन। अनि अब त्यो स्टेबिलिटी मिस भए पनि एउटा चाहिँ मलाई एकदमै प्रश्न चाहिँ के छ भने यो 4 वर्षमा मैले 4 वर्ष जति चाहिँ दुःख या काम मैले कहिले पनि लाइफमा गरेको छैन, जबकि म एकदमै आफूलाई अब भन्नु हुँदैन वर्कहलिकै भन्ठान्छु होइन, तर त्यो स्टिल हुन्छ नि त्यो एक हिसाबको ओनरसिप त्यो अर्कै लेभलको आउँछ। अनि त्यो एक हिसाबको खुसी भन्ने कि एउटा पर्पस भएको चाहिँ त्यो पनि अहिले जस्तो कहिले पनि छैन क्या, हुन्छ नि त्यो। अनि अब भन्नाले त्यसले बिल्स त पे हुँदैन होइन, त्यो अब अफकोर्स त्यो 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 मिलाउनुपर्छ। अब आफ्नो प्यासनले चाहिँ यो कस्तो पनि हुँदो रहेछ भने अब एउटा आफूलाई इन्ट्रेस्ट भएको प्यासन भएको कुरा भयो, तर त्यसलाई चाहिँ अब त्यही सस्टेनेबल कसरी बनाउने, त्यसले चाहिँ आफ्नो पैसा कसरी निकाल्ने त्यो पनि फिगर आउट गर्नुपर्छ होइन।
नर्चरिङ ज्यादा हुन्छ होइन।
हजुर हजुर, त्यो
यो नर्सले चाहिँ नि बच्चा हेर्नु क्या के केयर गर्नु भनेको चाहिँ जागिर जस्तो होला होइन, तर आमाले बच्चालाई हुर्काउनु भनेको चाहिँ स्टार्टअप सुरु गर्नु जस्तो होला।
हजुर, no, I agree. त्यो त्यस्तो छ। अनि एकदमै अब च्यालेन्जिङ पनि, रिवार्डिङ पनि, अनि त्यो त्यही भएर।
रिवार्ड, सेटिस्फ्याक्सन पनि होइन, त्यो छ।
हजुर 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 हजुर
अनि एउटा जोखिम त हरेक कुरामा हुन्छ होइन, सुरक्षामा जोखिम कम, उन्नति पनि कम, अनि उन्नतिमा जोखिम धेरै, उन्नति पनि धेरै हुने कुरा त्यो आउँछ।
हजुर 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 हजुर
त्यतिकै त हरेक कुरा सीमारहित हुँदैन।
हजुर।
एउटा लगानीकर्ताको मनमा नि सधैँ आइराख्ने कुरा चाहिँ के हो? यो ग्रोथ हो कि स्टेबिलिटी हो?
भन्नाले यो रिस्क रिवार्डको हिसाबले कसैलाई इन्भेस्ट गरेपछि अब त्यो चाहिँ कस्तो हो भने अब त्यही अब
हो, एक्ज्याक्टली। यो त फेरि तपाईँको काम चाहिँ आफू होइन, अरूको आइडियामा लगानी गर्ने हो नि त।
हो।
अरू राम्रो आइडिया भएको मान्छे जसले चाहिँ काम गर्न सकोस्, जसमा चाहिँ लगाव पनि होस् भनेर खोज्छौँ हामी होइन।
हजुर हजुर
जस्तो एउटा मान्छे जो चाहिँ स्टार्टअप गरिरहेको छ, उसको चाहिँ आफ्नै मात्रै हेरे भयो, तपाईँले चाहिँ त्यो मान्छेको स्वभाव पनि हेर्नु पर्यो होइन।
हजुर, अरूलाई गराउनु पर्यो। हजुर, होइन, अनि त्यही अब कति टाइम चाहिँ हामी देख्छौँ नि होइन, त्यो हरेक प्रोफेसनमा होइन, आफूले काम गर्ने कति टाइम भन्दा अरूलाई काम गराउने अलिकति अझ गाह्रो हुन्छ होइन, मोटिभेट गर्नु पऱ्यो, त्यो सबै हुनु पऱ्यो।
हो,
अब इन्भेस्टरको हिसाबले त्यो अझ
चुनौतीपूर्ण छ होइन।
छ होइन। तर त्यसमा चाहिँ I think हामीले चाहिँ एउटा मोमो भिसीको हिसाबले चाहिँ त्यो के गर्न खोजेको छ अलिकति डिफ्रेन्ट छ क्या हामीले सोचेको हिसाब चाहिँ। हामीले अब एउटा चाहिँ दुईवटा हामी जेनरल पार्टनर छौँ, एउटा चाहिँ म भइहालेँ अनि एउटा चाहिँ सजन गौतम हुनुहुन्छ, उहाँ चाहिँ टेक्ससमा हुनुहुन्छ होइन, साइबर सिक्योरिटीको एक्सपर्ट।
हो।
अनि उहाँ र म मिलेर फन्ड चाहिँ हामी दुईजनाले बनाएको होइन। एउटा हामीले चाहिँ एउटा यो 7वटाकोमा गरिसक्यो, अब यो 2-3 हप्ताभित्र अब I think 10 चाँडै पुग्छ होइन।
अहिले चाहिँ कति 7वटामा गरिसक्नुभयो होइन? 7वटा startup, are they growing?
हजुर, एकदमै राम्रो भइरहेछ, एकदमै इन्ट्रेस्टिङ ऊहरू छ होइन।
Good.
अब नेपालीहरूको दुईवटा छ, नेपाली को फाउन्डर भएको, तर त्यसबाहेक 5वटा छ, हरेक फिल्डमा छ। अब एआईदेखि साइबर सिक्योरिटीमा एकदमै।
मोमोमै चाहिँ छ कि छैन?
हजुर, छैन छैन, तर एउटा कतिजनालाई चाहिँ अब त्यो मोमो नाम राखे भएर चाहिँ इभन मेरो साथीहरूले नै पनि के भन्ठान्दो रहेछ भने मोमो पसलमा इन्भेस्ट गर्छ भनेर। सो मलाई कति अब अस्ति न अस्ति नै त एकदमै धेरै मान्छेहरूको मेसेजेस आउँथ्यो कि मोमो रेस्टुरेन्टमा मैले इन्भेस्ट गर्छ भनेर, मेरो साथीभाइको पनि छ भनेर धेरै मान्छेले लेख्थ्यो।
त्यो नेपाली पन आओस् भनेर मोमो भन्नुभयो होला तपाईँले होइन?
तर हजुर, नेपालीपना थियो। अनि अर्को चाहिँ कस्तो पनि छ भने मैले चाहिँ अब यो बाहिरको भिसी बनाए पनि नाम नेपाली राखे होइन, तर त्यो नामको पनि एउटा अलिकति के भन्ने रिजन छ होइन।
जस्तो
जस्तो चाहिँ कस्तो भने अब हामी सबैलाई मोमो मनपर्छ होइन, तर मोमो काठमाडौँमा मात्रै या नेपालमा मात्रै मन नपर्ने होइन कि अब न्युयोर्कमा होस्, हामी अस्ट्रेलियामा होस्, संसारको जहाँ भए पनि global thing होइन।
it has become a global food actually होइन।
अनि हामीहरू नेपाली मात्रै होइन, अरूलाई पनि मनपर्छ होइन। अनि त्यो कस्तो पनि हो भने अब तपाईँ सोच्नुहोस्, तपाईँ कहाँको भनौँ, दुबईमा बसेर खानु भइरहेछ या चाहिँ युरोपमा कहीँ बसेर मोमो खाइरहनु भएको छ, तपाईँलाई एकदम घरको याद आउँछ होइन।
That's true.
अनि एउटा चाहिँ अनि अर्को हामीले रियलाइज गरेर चाहिँ कस्तो पनि छ भने अब एन्टरप्रेन्योर या फाउन्डरहरूलाई चाहिँ अब पैसा त सबैले खोज्छ होइन, तर पैसाभन्दा बढी चाहिने चाहिँ मेन्टरसिप, त्यो गाइडेन्स जुन ब्लु प्रिन्ट छैन नि त्यो चाहिने हो।
खोज्छ। एक्ज्याक्टली। हो, यो नहिँडेको बाटोमा हिँडिराखेको छ, नक्सा छैन होइन।
अब अब हजुरलाई नै पनि सोच्दाखेरि त्यही त्यो कि अब केही कुरा सुरु गरेँ तर त्यो डेस्टिनेसनसम्म पुर्याउने बाटो नै पनि थाहा हुँदैन, let अलोन अब होइन।
हो, that's true.
अनि त्यो चाहिँ खास धेरै कम्पनीहरू चाहिँ फेल हुने भनेको चाहिँ पैसा मात्रै नभएर होइन के, मेन्टोरिङ नभएर मान्छेले चाहिँ कति कुराहरू चाहिँ हामी चाहिँ इन्फर्मेसन एउटा एकदमै ठुलो कुरा हो होइन।
मेन्टरिङ नभएर।
सही टाइममा चाहिँ के कुरा थाहा भयो भने त्यसले कति कुरा चेन्ज गर्छ। अब सही कनेक्सन नेटवर्क भयो भने अगेन त्यो सबै हुन्छ होइन।
That's true.
अनि हामीलाई चाहिँ गर्न मन लागेको मोमो भिसीको तर्फबाट त्यही हो क्या, त्यो जसरी हामीलाई मोमो खाँदाखेरि घरको याद आउँछ, हामीले चाहिँ फाउन्डरहरूलाई चाहिँ हामी चाहिँ तिम्रो परिवार जस्तो हो, हामी चाहिँ तिमीलाई सपोर्ट गर्नलाई छौँ। सो त्यो एन्टरप्रेन्योरियल बाटोमा चाहिँ एक्लै हिँडे पनि वरिपरि चाहिँ हामी भएर चाहिँ त्यो हेल्प गर्नु मन छ भनेर।
के।
एथलेटहरू दौडिँदै जाँदा बाटो भुल्ला भनेर त्यो लाइन्सम्यान बसेको हुन्छ नि, होइन, यता जाऊ होइन, बाटो हराउला भनेर।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, होइन। अनि अर्को हामीले देखा कस्तो पनि छ भने जस्तो अब कति टाइम चाहिँ अब इन्भेस्टरले पैसा हाल्यो, अनि युजली कस्तो हुन्छ भने अब आफूले चेक लेख्यो, अनि त्यसपछि अन्टरप्रेनर एकतिर गएर काम गर्न थाल्छ, आफू एकतिर बस्यो, अनि अब कति कति महिनामा थाहा हुन्छ के भइरहेछ, डुब्यो कि नडुब्यो थाहा छैन, केही देखिँदैन होइन। अनि त्यो रिस्क त त्यो हो क्या होइन।
हो हो,
अनि हामीले चाहिँ अर्को तर्फबाट त्यो चाहिँ
त्यो वर्क एसेसमेन्ट गरिराख्नु पर्यो त्यसको अर्थ त होइन, रिस्क नहोस् भनेर।
एसेसमेन्ट, हजुर एक्ज्याक्टली, त्यो गरिरहनु पर्यो। तर अर्को चाहिँ हामीले चाहिँ के पनि भनिरहेछौँ भने यो कुनै फाउन्डर चाहिँ त्यहाँ बसेर यो काम गरिरहेछ भने हामी पनि हात यस्तो गरेर ल हामी पनि तिमीसँग छौँ, ल के चाहियो होइन भनेर, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने सपोर्ट पनि भयो होइन।
उसलाई त ठुलो एउटा सपोर्ट फिल हुने पनि।
तर त्यसमा हाम्रो तर्फबाट हाम्रो पर्सपेक्टिभमा पनि के छ भने हामीलाई पनि त्यो अब पछि 6 महिनापछि त्यो कम्पनी डुबेपछि या डुब्न लाग्ने बेलामा होइन कि हामीलाई अहिलेदेखि थाहा हुन्छ कि यो कम्पनीले के भइरहेछ, रिस्क के छ, उसलाई के चाहिरहेछ। अब जस्तो अहिले हामीले इन्भेस्ट गरेका कम्पनीहरूमै पनि हामीले सोच्दाखेरि चाहिँ हामीले कुराहरू गरिरहेर हामीले अनि हामीलाई थाहा हुन्छ कि उसलाई चाहिँ ओ यो एक्सपर्ट चाहियो, यो कनेक्सन चाहियो भनेर चाहिँ हामीले त्यो युज गर्न चाहन्छौँ क्या त्यो। सो हामीले चाहिँ इन अ वे उनीहरूलाई हेल्प गरे हो होइन, त्यो इन अ वे सेल्फलेस हो, तर इन अ वे अब सेल्फिस त नभनौँ, तर हाम्रो पैसा नडुबा पनि हो क्या,
बिजनेस छ एक्ज्याक्टली होइन, उसलाई हेल्प गर्दाखेरि ऊ डुब्यो भने आफू पनि डुब्यो नि त, इन्भेस्टमेन्ट डुब्यो एक्ज्याक्टली।
र आफूसँग आफ्नो इन्भेस्टर सबै डुब्यो। हजुर,
यो चाहिँ तपाईँहरूको लागि चाहिँ कच्चा पदार्थ भनेको स्टार्टअप्सहरू रहेछन् होइन।
हजुर हजुर, अँ
धेरै मान्छे स्टार्टअप्समा जागिर खाउनको सट्टा स्टार्टअपमा गयो भने जागिर खाएको मान्छेसँग तपाईँहरूको लगानी हुनै नसक्ने भयो, किनभने उसको ग्रोथ त त्यही जागिरसँग मात्रै हुने भयो होइन।
अँ हजुर हजुर हजुर
अब यहाँ एउटा ठट्टा चाहिँ जस्तो कुरा के छ भने मेरो एकजना साथीले सुनाउँथ्यो, म स्टार्टअप सुरु गर्न लागेको भनेको उसको काकाले भनेर पहिला चाहिँ नि जागिर खा अनि के स्टार्ट गर्नुपर्छ गर।
हजुर हजुर, अँ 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 अँ,
स्टार्टअप भन्ने नै हामी बुझ्दैनौँ नि त होइन, सुरुवाती बिजनेस सानोबाट सुरु हुनसक्छ भन्ने।
हजुर
हाम्रो जागिरी मानसिकता धेर छ, अनि लगानी भन्ने चाहिँ घर जग्गा भन्ने बुझ्छ मान्छेले होइन, अनि घर बनाउने बरु भाडामा दिने भन्ने बुझ्छ।
हजुर, हो, अँ,
यो चाहिँ सिलिकन भ्यालीतिर चाहिँ पैसा भयो कि स्टार्टअपमा लगानी गरौँ भन्ने सोच्छन् भन्ने एउटा मैले रिपोर्ट पढेको थिएँ।
हजुर हजुर।
हाम्रो र उनीहरूको सोच्ने तरिका अलिक फरक छ पैसालाई लिएर।
सोच्ने तरिका भने हजुर, सोच्ने तरिका हो, तर अल्सो त्यो अब जुन चाहिँ अब हामी इकोसिस्टम भन्छौँ नि, त्यसको मच्योरिटीको पनि कुरा हो क्या होइन।
हो, अह,
जस्तो जुन बाटोबाट सिलिकन भ्याली या न्युयोर्कमा या अरू ठाउँहरूमा चाहिँ उनीहरूले गरिसकेका कामहरूमा अब हामी 10 वर्ष 15 वर्ष पछाडि छौँ होइन। जस्तो अब अहिले आएर हामीले हेर्दाखेरि चाहिँ नेपालमा होस् या नेपाली डायस्पोराको चाहिँ एकदमै ट्रेन्ड त्यो अलमोस्ट प्रिडिक्टेबल छ क्या होइन। त्यो भने चाहिँ कस्तो हो भने त्यही अब हामी काम गर्छौँ, पैसा कमाउँछौँ, अनि त्यसपछि घर किन्छौँ, त्यसपछि मेबी अर्को घर किन्छौँ, सुन किन्छौँ, अब अरू रियल स्टेटमा कमर्सियल प्रपर्टिजमा गर्छौँ होला, स्टक किन्छौँ होइन।
एक्ज्याक्ट,
सो एकदमै के भन्ने प्रिडिक्टेबल छ क्या।
हो,
सो नेपाली अब डायस्पोराकै कुरा गर्दा नेपाली डायस्पोरा मात्रै होइन, इमिग्रेन्ट अरूहरूको पनि उस्तै छ क्या।
ट्रेन्ड त्यस्तै छ होइन।
अनि त्यहाँबाट अनि अर्को स्टेप भनेको भेन्चर क्यापिटल त्यस्तो हो कि।
अह, पहिला त अलिअलि त्यो सोलिड असेटहरू राख्ने, त्यसपछि अनि भेन्चर क्यापिटल, ताकि एउटा सेटअप संयन्त्र डुब्यो भने नि अर्कोले चाहिँ रेस्क्यु गरोस्, प्यारासुट जस्तो।
सो अहिले भेन्चर क्यापिटल होइन। अनि अब अनि धेरै मान्छेलाई फेरि अब उनीहरू आफै टेकमा या त्यस्तोमा नभएसम्म उनीहरूलाई धेरै एक्सपोजरै छैन कि। सो एकदमै नयाँ के हुन्छ अब त्यो धेरै बुझेकै छैन होइन त्यसमा। अनि त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ एकदमै अब नथाहा पाएर ऊ छ। जस्तो अब हाम्रो फन्डमै पनि अलिकति 30% जस्तो नेपाली डायस्पोराले इन्भेस्ट गर्नुभएको छ होइन।
ए,
धेरैको लागि त्यो चाहिँ फर्स्ट फन्ड के, उनीहरूले कहिले पनि भेन्चर क्यापिटलमा हालेको छैन होइन। त्यो त हामीमा ट्रस्ट र हामीले गर्न खोजेको कुरालाई ट्रस्ट गरेर सपोर्ट गर्नु भएको छ होइन। भन्न खोजेको चाहिँ
यो चाहिँ एक किसिमको अर्को खालको सेयर मार्केट जस्तो भयो। सेयर मार्केटमा चाहिँ भएको कम्पनीको नाफाको घटबड हुन्छ होइन, उसले फाइदा गर्यो भने नाफा आउँछ, गऱ्यो भने जान्छ।
अँ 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 हजुर, अँ
यसमा चाहिँ कम्पनीलाई नै बनाउने काम भयो, कम्पनीमा लगानी काम गर्ने भयो, होइन?
बनाएर अनि त्यही हजुर, तर त्यही के अब यो प्लान चाहिँ के भने इन्भेस्ट गरे भन्दा बढी त्यसलाई चाहिँ सक्सेसफुल बनाएर सकेसम्म धेरै कम्पनीहरूलाई सक्सेसफुल।
एक्ज्याक्टली।
अब त्यो फेरि स्टार्टअपमा चाहिँ कस्तो भने फ्लोर यहाँ भयो भने सिलिङ चाहिँ एकदमै जति पनि हुनसक्छ कि कुनै कम्पनीले राम्रो गर्यो भने डबल होला, ट्रिपल होला। अब यो अहिले स्पेस एक्सहरूकै आइपिओहरू देखाएको छ, गन्न नसक्ने अमाउन्टहरू हुन्छ, बिलियन्स एन्ड हुन्छ होइन, नअटिने हुन्छ होइन।
हो, क्यालकुलेटरमा नअटाउने अमाउन्ट होइन? हो
सो त्यो पोटेन्सियल एकदमै धेरै छ। अनि त्यो अब त्यस्तो कुराहरूले हुन्छ होइन।
हो,
अनि म एउटा एड गर्न चाहिँ चाहन्छु चाहिँ, हामीले कहिलेकाहीँ चाहिँ अब अन्टरप्रेनरसिप भनेर नेपालीहरूको लागि स्टिल अलिकति नयाँ छ होइन, तर रमाइलो चाहिँ एउटा के पनि छ भने अब हामीले कति फर्ममा देखिरहेको छौँ क्या।
हजुर प्लिज। नयाँ हो,
जस्तो चाहिँ अब कति टाइम चाहिँ एउटा स्कुलमा भए मान्छेले मात्रै स्टार्टअप बनाउने होइन कि, अहिले चाहिँ कस्तो पनि भइरहेछ भने अब स्पेसली बाहिरतिर चाहिँ कुनै फिल्डको 10-15 वर्ष काम गरेर अब वेदर डक्टर नै हुनसक्छ, लयर हुनसक्छ, या चाहिँ अब बायोटेकको साइन्टिस्ट हुनसक्छ, 10-15 वर्ष काम गरेर अब उनीहरू आफ्नो कम्पनी बनाइरहेछ कि।
हुनसक्छ।
अनि त्यो पनि एकदमै रमाइलो पनि हो के।
अनुभवले चाहिँ नि एउटा जग दियो नि।
जग दियो, उनीहरूको आफ्नो नेटवर्क भयो, सबै कुरा भयो, त्यो एक्सपर्टिज पनि छ होइन। अनि त्यो के सो आइडिया उनीहरूको चाहिँ नौलो मात्रै होइन कि त्यो आइडियाको पछाडि चाहिँ एकदमै धेरै डेटा पनि छ।
I can resonate.
हजुर, एक्ज्याक्टली होइन। सो त्यो कस्तो भने ऱ्यान्डम आइडिया होइन कि एजुकेटेड।
यो इन्फर्म डिसिजन भयो त होइन?
ओ एक्ज्याक्टली, हजुर हजुर,
अलिक फेलियर चान्सेस चाहिँ नि एकदम लो हुनुभयो, किनभने he has seen the ups and highs होइन, अप्स एन्ड लोज।
एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हजुर। सो हामीले अब यो इन्भेस्टमेन्टकै कुरामा आउँदाखेरि एउटा चाहिँ कस्तो हो भने आइडियाको त छ, तर अल्सो इन टर्म्स अफ यही के यो अब हामीले ग्याम्बलै गर्ने भयो भने पनि एजुकेटेड ग्याम्बलहरू धेरै गर्न सक्यौँ अनि उनीहरूलाई माथि लग्न सक्यो भने त हाम्रो चान्सेस पनि बेटर भयो नि होइन।
That's true हो।
हजुर
यो एक किसिमले चाहिँ नि त्यो असफलता पनि एक किसिमको रिसर्च त हो नि, यसरी हुँदो रहेछ।
हजुर
यो चिम चाहिँ बनाउने वैज्ञानिक होइन, उनको चाहिँ 999 चोटि फेल भएछन्।
हजुर हजुर, अफकोर्स,
400-500 चोटिमै चाहिँ धेरै मान्छेले उनको साह्रै धेरै उनलाई माया गर्ने नि 300-400 भन्दा पर जान सकेनन् होइन।
हजुर हजुर हजुर,
एक दुईचोटि नै त्यो मा अरूले त छोडिहाले। अनि उनलाई चाहिँ गएर जर्नलिस्टले सोधेको थियो अरे, तपाईँ चाहिँ नि यो किन यति धेरैचोटि लागिराख्नु भएको छ, 999 चोटि फेल भइसक्नुभयो भनेपछि उनले भनेर, मैले 999 चोटि फेल भएको होइन, 999 तरिका पत्ता लगाएँ जसबाट चिम बल्दैन।
बल्दैन, त्यही भने, त्यही त
अनि हन्ड्रेड के थाउजन्ड टाइममा चाहिँ फेरि बल्यो, जसका कारण चाहिँ आज हामी यो अहिले कुरा गर्न पाएका छौँ।
त्यही त हो नि हो नि हो नि,
नत्र सायद यो नभएको भए, त्यो आविष्कार नभएको भए अहिले पनि हामी टुकीमै पो बस्न सक्थ्यौँ कि होइन।
त्यही त है, त्यही भने।
सारा संसार चाहिँ चेन्ज भयो। सो फेलियर चाहिँ कहिले कहिले सक्सेसको चाहिँ नि अर्को एउटा खुड्किला हुनसक्छ।
हजुर हजुर, होइन, डेफिनेटली। अनि मैले चाहिँ कस्तो पनि देखाएको छु भने त्यो इभन अब अन्टरप्रेनरमा होस् या जुन लेभलमा पनि कोही मान्छे अब सक्सेसफुल हुने भन्दा फेलियर भएको मान्छेलाई चाहिँ धेरै कुरा फेलियरले धेरै सिकाउँछ क्या हामीलाई होइन।
एक्ज्याक्टली, हो हो,
अब ह्युमिलिटीदेखि कति कुरा त्यो लेसन पनि छ। अब त्यो लेसन मान्छेले सिक्छ कि सिक्दैन भने अब कोटेबिलिटीमा आउँछ फेरि होइन। तर त्यो एक्चुली कति टाइम चाहिँ हाम्रो अब हामीलाई कसैलाई पनि नराम्रो टाइम नपरोस्, दुःख नपरोस् भन्छौँ, तर कति टाइम्स हामीले आफैले पनि आफ्नो लाइफमै पनि सोच्यौँ भने त्यो नमिल्या कुराहरूले झन् कति कुरा सिकाए पनि छ क्या।
हो, that's true होइन।
हजुर
भन्छ नि के अरे, असफलताले चाहिँ सफल हुने बाटोलाई चाहिँ नि सफा पारिदिन्छ।
हजुर, हो नि हो नि, हजुर, हो,
एकैचोटि सफल भयो भने मान्छे छिटो मातिएर फेरि त्यसलाई ह्यान्डल गर्न नसक्छ।
हो हो, हजुर
यो अस्ति प्रचण्डले चाहिँ पोलिटिकल्ली अलिकति भन्दाखेरि त्यो सफलताले म मात्थेँ, सायद त्यसलाई ह्यान्डल गर्न सकिनँ र म आज यो अवस्थामा आएँ भनेर रविजीहरूलाई तपाईँ चाहिँ मबाट सिक्नुहोस् है।
हजुर हजुर, हजुर, हो हो, त्यही त,
त्यो अब उहाँको चाहिँ त्यो भेन्चर क्यापिटलिस्टका हिसाबले हेर्दाखेरि उहाँको पोलिटिकल गेन चाहिँ नि एकदम छिटो भयो होइन।
हजुर, हो नि, त्यो राइज एकदमै धेरै
अनि तपाईँले भन्नुभयो जस्तो कुनै त्यो स्टार्टअप गर्ने मान्छे अर्का कुरै सुन्दैन,
हो, हो, त्यही त, त्यही त।
अनि सायद उहाँले पनि सुन्नु भएन, उहाँको शुभेच्छुकको मतदाता कुरा सुन्नु भएन, अनि के भयो, बिजनेस डुब्यो, अर्कोचोटि भोट पाउनु भएन, पोलिटिक्स डुब्यो।
हजुर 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 हो नि।
त्यो पनि त बिजनेसको आँखाले हेर्न सकियो नि होइन,
होइन, अफकोर्स होइन। त्यो खास भने कति टाइम सोच्यो भने चाहिँ हामीहरू अब डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा भए पनि कति कुरा लेसनहरू चाहिँ धेरै सिक्न सकिन्छ क्या, होइन?
ड्र गर्न सकिन्छ है। हो हो।
हो।
अब मलाई चाहिँ अलिकति जान्न मन लाग्यो एउटा कुरा क्या, जस्तो म चाहिँ मानौ स्टार्टअप गरिराखेको मान्छे भएँ, तपाईँ भिसी हुनुभयो, अनि मैले चाहिँ अब यसलाई अलिकति माथि उठाउनु पऱ्यो भनेर मैले आएँ, पिच डेस्कमा आएँ, यस्तो यस्तो गर्छु भने तपाईँले मलाई पत्याउनको लागि चाहिँ मसँग के के हुनुपर्ने भयो?
हजुर, हस् हस्। हजुर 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 हजुर। सबैभन्दा चाहिँ एउटा जरुरी चाहिँ त्यही अगेन म रिसर्चकै भन्छु होइन, के त्यो पिच डेकमा के हाल्नु अगाडि चाहिँ त्यो गरेर रिसर्चले देखिन्छ होइन। त्यो भने चाहिँ कस्तो हो भने जस्तो यो एउटा तपाईँले गरे बिजनेसको लागि भिसीले पैसा हाल्ने खालको बिजनेस हो कि अरू के हो भनेर क्या, त्यो एकदमै जरुरी छ क्या। अब हामी पैसा सोच्दा एउटै सोच्छौँ, एउटै होइन के। कुनै कुनै बिजनेस चाहिँ जस्तो भिसीले मैले भने नि हरेक उसबाट हामी 3, 5, 10, 15 मल्टिपल खोज्छौँ भने तपाईँको बिजनेस त्यसरी स्केल गर्छ कि गर्दैन त? तपाईँको बिजनेस त्यो आज 1 छ भने नेक्स्ट इयर 5, त्यस्तोसित ग्रो गर्छ कि गर्दैन?
एउटा चाहिँ त्यसको ग्रोथ हुन सक्ने क्षमता हेर्छौँ हामी एउटा होइन, अनि अर्को भन्नु त्यसको त्यो कोच्याबिलिटी नै हेर्छु भन्नु।
हजुर हजुर। कोचेबिलिटी पनि होइन। अनि त्यो रिसर्च क्या, त्यही रिसर्चमा चाहिँ हरेक हिसाबले त्यो चाहिँ अब जस्तो कस्तो भने अब जस्तो म या मोमो भिसीले नै पनि कस्तो कस्तो खालको कम्पनीमा इन्भेस्ट गर्छ भनेर त्यो नै रिसर्च पनि गरेको छ, मेरै बारेमा पनि रिसर्च गरेको छ कि छैन। त्यो एज एउटा इन्भेस्टरको हिसाबले मात्रै होइन कि एउटा चाहिँ म हजुरको पडकास्टको थ्रु म मान्छेहरू सबैलाई चाहिँ एउटा सेयर गर्न खोजेको चाहिँ कुरा कस्तो हो भने जोसँग पनि हामीले कहिलेकाहीँ सोच्दाखेरि चाहिँ यो मान्छेसँग कुरा भयो भने चाहिँ अब मेरो स्टार्टअप होस् या मेरो आइडिया होस् या मेरो मेन्टरसिप एउटा केही मलाई मिल्छ भन्ठान्छौँ होइन।
प्लिज
तर हामीले कति टाइम चाहिँ त्यो मान्छेको बारेमा पनि इनफ रिसर्च गर्दैनौँ, अनि मलाई यो मान्छेसँग के पाइन सक्छौँ या के हुन सक्छौँ हामीले गरे हुँदैनौँ क्या।
अतापत्ता नभए पनि त्यसै जान्छ होइन,
त्यतिकै मेसेज पठायो अनि त्यसपछि सोचौँला, फिगर आउट गरौँला भन्छौँ होइन। तर त्यो चाहिँ एकदम
भेटेर कुरा भनौँला भनेर के अलरेडी तपाईँ नथाहा पाएको भाषामा जोक भन्न गए जस्तो भयो त।
होइन, एक्ज्याक्टली होइन। त्यो अर्को त्यसमा त्यसको सबैभन्दा जरुरी कुरा चाहिँ कस्तो हो भने हामीले एकअर्काको र आफ्नो पनि टाइम एकदमै त्यसलाई महत्त्व दिनुपर्छ क्या होइन।
पर्छ हो,
त्यो भने चाहिँ कस्तो हो भने अहिलेको संसारमा कसैसँग पनि फ्याँक्ने टाइम हुँदैन, हामीहरू सबैजना काम गरिरहेछौँ र फाउन्डरहरू पनि होइन।
एक्ज्याक्टली
त्यो भनेको चाहिँ जस्तो कोहीसँग टाइम पायो भने त्यो टाइम चाहिँ गफ चुटेर बिताउने भन्दा पनि त्यो टाइममा मैले इम्प्रेस गर्न सक्छु कि सक्दिनँ, त्यो टाइमको लागि त्यो आधा घन्टाको लागि मैले 2 घन्टा रिसर्च गरेर प्रिपेयर छु कि छैन, त्यस्तो कुराहरू पनि म्याटर गर्छ क्या।
हो। त्यस्तो गरेर आयो भने चाहिँ त्यसले अलिकति नम्बर पायो, नत्र आइडिया राम्रो छ भने पनि अब त्यो मान्छे धेरै प्रिपेयर रहन्छ भने पनि हामीले उसलाई, म यो किन सोधिरहेको छु भने अब यो हाम्रा युवाहरूलाई अब बेसीको मेरो स्टार्टअपमा पैसा ल्याउँ भन्ने लाग्यो भने त पहिला उनीहरू प्रिपेयर हुनु पऱ्यो नि।
हजुर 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 हजुर
एउटा त बिजनेसले ग्रोथ गर्छ गर्दैन हेर्नु पऱ्यो, अर्को चाहिँ इनफ रिसर्च गरेर आउँछ कि आउँदैन होइन, अनि तेस्रो चाहिँ त्यो कोचेबल छ कि छैन यो मान्छे हगि।
हजुर हजुर त्यही त त्यही त हजुर हजुर। अनि त्यही अब आइडियाकोमा पनि यो रिसर्च चाहिँ त्यो भनिहालेँ नि। अब तपाईँले अर्को एउटा के भन्ने फुड डेलिभरी एप बनाउनुहुन्छ कि के बनाउनुहुन्छ कि अब चिया पसलमै म फेरि जान्छु या के आइडिया लिइरहनु भएको छ, त्यसको वरिपरि कतिजनाले बनाइरहेछ छैन, तपाईँको स्पेसल तपाईँको के स्किल छ, तपाईँले यो बनाउन खोजिरहनु भएको छ, अब तपाईँको मिडियाको एक्सपिरियन्स छ कि तपाईँको हुन्छ नि टेक्निकल स्किल एकदमै राम्रो छ कि, त्यो पनि त हाइलाइट गर्नु पर्यो नि।
हो, एक्ज्याक्टली हो, that's very true.
हजुर हजुर
अब यहाँनिर म चाहिँ अलिक अर्को कुरा जान्न खोजिरहेको छु होइन, तपाईँले अहिलेसम्म त लगानी चाहिँ त्यो कम्पनीलाई गर्नुहुन्छ जसको स्टार्टअप चाहिँ नि अमेरिकामा रजिस्टर भएको छ होइन त्यो कम्पनी, अनि नेपाली युवाहरू यहीँ बसेर गर्न खोज्यो भने चाहिँ त्यसका लागि पनि केही सोचिरहेको छु भन्नुहुन्थ्यो होइन, त्यो चाहिँ सुनाउ न।
हस् हस् हजुर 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 हस् हस् भइहाल्छ नि। अब एउटा चाहिँ त्यही मोमो भिसीको लागि चाहिँ अब उता इन्कर्पोरेट गर्ने खास अब त्यस्तो गाह्रो छैन, अहिले आएर धेरै कुराहरू सजिलो भएको छ, हामीले सरसफाइ मिल्छ मिल्छ होइन।
यहीँ बसी बसी पनि अमेरिकामा रजिस्टर
अहिले धेरै कुराहरू सजिलो भएको छ त्यो हिसाबले, त्यो त्यस्तो ठुलो हर्डल त होइन होइन। तर अहिले चाहिँ हामीले भर्खर यो एनआइएमबी एस क्यापिटलसँग चाहिँ एउटा एमओयु साइन गरेका छौँ, एक महिना जस्तो भयो होला। 30 मिलियन डलर्सको चाहिँ नेपालमै भएको एसएमइज र अर्ली स्टेज स्टार्टअप्सहरूको लागि चाहिँ इन्भेस्ट गर्ने भनेर त्यो साइन गरेका छौँ र अहिले चाहिँ त्यसैमा काम भइरहेछ, त्यसैको फन्ड रेजिङदेखि।
सो अब चाहिँ जसले चाहिँ यो सुनेर बसिरहनु भएको छ, उहाँसँग आइडिया चाहिँ ब्रिलियन्ट हुनसक्छ, पैसा चाहिँ छैन भन्यो भने उहाँहरू हाम्रो पोसिबल मान्छे हुन सक्छन्, उनीहरू रिसर्च गरेर आए।
अफकोर्स हजुर, होइन, हामीले खोजेकै त्यही हो होइन। जस्तो अब यो अहिलेको 5-7 वर्ष नै मैले नेपालमा एकदमै धेरै टाइम बिताएको छु। मलाई एकदमै पर्सनल लेभलमै पनि नेपाल र नेपालीको एकदमै माया लाग्छ। अब भन्नु पर्दैन, because मेरो कामले देखाउँछ होइन। त्यसैले मलाई चाहिँ यो नेपाल र बाहिर संसारलाई कनेक्ट गराउनु पनि एकदमै जरुरी लाग्छ र यो यहाँको अब इकोसिस्टम भनौँ न, अन्टरप्रेनर उसलाई पनि कसरी मद्दत गर्ने भनेर यो 5-7 वर्ष स्टडी गरेको छु, धेरैलाई एडभाइस गरेको छु, धेरै कुराहरू गर्न खोजेको छु होइन। सो अनि यो फन्ड बनाउने चाहिँ इच्छा पहिलादेखि थियो क्या, पहिलादेखि कति वर्ष भयो होला होइन। यो हरेकचोटि आउँदाखेरि कुरा गर्यो, मिलाउन खोज्यो, अब गभर्मेन्टसँग हुन्छ कि अरू अब स्टेक होल्डर्स भनौँ न, त्यस्तोसँग गर्दा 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 त्यो धेरै वर्षको काम हो होइन। तर गर्न खोजेको चाहिँ एक्ज्याक्टली त्यही हो कि जस्तो कति टाइम चाहिँ हामीले सोच्दाखेरि अघि स्टार्टमै हजुरले भन्नुभएको थियो होइन, अब नेपालमा बसेर एकदमै कहिलेकाहीँ एकदम होपलेस फिल हुनसक्छ, ओ म त यहाँ परेँ, अब जस्तो म सिलिकन भ्यालीमा भएको भए म चाहिँ के गर्न सक्थेँ भन्नेको लागि चाहिँ हामी फन्ड बनाएको चाहिँ एउटा एक अब इन्भेस्टमेन्टको हिसाबले भयो होइन, तर टु यो अघि कुरा गरे जस्तै मेन्टरसिपदेखि एक्सपर्ट्सहरू ल्याएर चाहिँ त्यो मद्दत गराउनु मन छ। अनि नम्बर 3 I think overall चाहिँ हामी एउटा किसिमको होप पनि ल्याउन खोजिरहेछौँ कि होइन, त्यो चाहिँ त्यो जरुरी पनि छ कि। जस्तो अब स्टार्टअपमा काम गर्यो, कुनै ह्याकाथन गर्यो या इन्क्युबेटर गर्यो, अनि त्यसपछि के हुन्छ त? सबै आफै फिगर आउट गर्नुपर्छ कि। त्यो कति कुराहरू चाहिँ अब भन्नलाई सजिलो छ होइन, तर त्यो गर्न अलिक गाह्रो पनि छ कि। अनि हामीले चाहिँ अर्को देखेको यसमा यो नेपालको फन्डको सबैभन्दा रमाइलो कुरा चाहिँ के हो भने अब नेपालमै टन्न पैसा छ होइन, टन्न पैसा छ,
ब्याङ्कहरूमा थुप्रिरहेछ नि पैसा,
थुप्रिरहेछ होइन, तर उनीहरूले इन्भेस्ट गर्ने ठाउँ छैन। तर यहाँ फाउन्डरहरू चाहिँ सबैलाई पैसा चाहिरहेछ।
यस्तो नि फेरि धितो चाहिन्छ नि, घर जग्गा चाहिन्छ।
एक्ज्याक्टली होइन। अनि त्यो चाहिँ अनि मलाई अब मैले बुझाएको छ त्यो रिस्क होइन, त्यो अब त्यस्तिकै मिल्दैन। अब ब्याङ्क भनेको त झन् ट्रेडिसनल ऊहरू हो, अब कति मान्छेले फाइदा उठाएर भाग्नेहरू पनि हुन्छ।
एउटा ठट्टा छ कि ब्याङ्कको बारेमा, ब्याङ्क भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँले मलाई पैसा चाहिँदैन भनेर इनफ प्रपर्टी देखाएपछि बल्ल लोन दिन्छ अरे।
एक्ज्याक्टली होइन। अनि यो फेरि कस्तो भने अनफर्चुनेटली हाम्रो संसार कस्तो छ भने त्यही जसको पैसा छ उसले त्यसमाथि थप्न जति पनि सक्छ, रिस्क लियोस्, उस गरोस्, ब्याङ्कदेखि सबै हजुरले
मनी एट्र्याक्ट्स मनी भनेर पढेको नि।
अन्त you need certain amount of money to get started कि। अनि एन्टरप्रेनरसिपमा चाहिँ मलाई इभन आफ्नो करियरमै पनि मैले देखेको चाहिँ एकदमै कम हिसाबले स्टार्ट गर्न मिल्छ होइन। एउटा आइडिया, एउटा ल्यापटप, एउटा इन्टरनेटले केही बनाउन सकिन्छ होइन। त्यो भने त धेरै एकदम सजिलो भयो नि, भन्न खोजा कसैकोमा गएर त्यो के धेरै कुरा सजिलो भएकोमा चाहिँ अनि हामीले चाहिँ अर्को के पनि गरिरहेछौँ भने यहाँको यो ब्याङ्क हाम्रो पार्टनर्सहरू जो हुनुहुन्छ उनीहरूको धेरै एक्सपिरियन्स पनि एकदमै राम्रो कामहरू गरिरहनु भएको छ। त्यसबाट चाहिँ हामीले यो डायस्पोराको सो 30 मिलियनमा चाहिँ 10 मिलियन डायस्पोराबाट, 10 मिलियन चाहिँ यहाँको इन्स्टिट्युसनल पैसा यहाँको नेपालमा भएको, अनि 10 मिलियन चाहिँ यो डोनर फन्ड्सहरू त्यस्तोबाट के।
त्यो उठि नै सक्यो पैसा?
उठ्दैछ होइन। त्यस्तो सजिलो त हुने भए त सबैले गर्थे होइन, तर होइन, तर एकदम राम्रो कुराहरू भइरहेछ त्यो, त्यसमा म त एकदमै कन्फिडेन्ट छु एक्चुली होइन। So हजुर, नो अफकोर्स हजुर, हामीले खोजेकै त्यो हो होइन, हामीलाई चाहिँ सपोर्ट गर्नु मन छ होइन।
I may also come to your pitch deck.
तर त्यो गर्दाखेरि चाहिँ यो बाहिरबाट पनि पैसा ल्यायो भने चाहिँ यहाँ भएको ब्याङ्कहरू त्यस्तोलाई पनि अलिकति कन्फिडेन्स हुनसक्छ क्या। अनि हामीहरूले मिलेर चाहिँ इन्भेस्ट गरौँ, अनि स्पेसली अघि मैले भने नि, मोमो भिसीले जे गर्न खोजिरहेछ, यो फाउन्डरहरूलाई हेल्प गरेर, सपोर्ट गरेर, त्यो भनेको चाहिँ कस्तो हो भने रिस्की कुरामा इन्भेस्ट गरे पनि हामी चाहिँ त्यसलाई रिस्क कम गर्दै लग्न खोज्छौँ भनेर के। त्यसले गर्दाखेरि चाहिँ हामी जस्तै अनि अरूहरू पनि पछि आउँछ होला कि हामीले राम्रोसित गऱ्यौँ भने चाहिँ ओ यस्तो हुँदो रहेछ, यो अगाडिको आइडियाहरूलाई अझ बढी सपोर्ट गर्नु पर्दो रहेछ भनेर त्यस्तो भयो भने त धेरैले पैसा पनि पाउँछ नि।
हो, यो घर जग्गाको संसारमा चाहिँ कस्तो छ भने यो कोल्याट्रल राख्यो, पछि बैङ्कले नै लगिदिने, तिर्न नसकेर भन्ने डर छ होइन।
हजुर। हजुर हजुर।
अब यो भिसीहरूको संसारमा, यो आइडियाको संसारमा चाहिँ के रहेछ भने मैले सुनेको, यो आफ्नो आइडिया पिच गर्यो अनि लगानी गर्दैन, त्यही आइडियामाथि उसैले गएर गर्छ, आइडिया भन्नै हुँदैन, यो चाहिँ कसरी गर्ने नभनी पैसा आउँदैन भन्यो भने पनि उसले टप्काइदिन्छ भन्ने डर हुँदो रहेछ।
हजुर हजुर।
यो फाइन ब्यालेन्स कसरी गर्ने?
यो I think अलिकति नेपाली बायस पनि जस्तो लाग्छ मलाई। अब मैले सोच्दाखेरि चाहिँ म त्यही भन्ठान्छु कि यो चाहिँ मैले इभन यो ग्रेट नेपाली डायस्पोरा स्टार्ट गर्दाखेरि नै पनि एउटा स्टार्ट गरेर एउटा कुराहरू चाहिँ हामीले जहिले पनि मैले नेपालीहरूले हामीले एकअर्काको बारेमा भनेको सुन्थेँ क्या। अब त्यही एउटा कसैलाई आइडिया भन्यो, अरू कसैले बनाइदिन्छ होइन, अनि नेपालीहरूले कोलाबरेट गर्दैन, अब गफ मात्रै दिन्छ, नेपालीहरू चाहिँ गफमै दिन बित्छ भने जस्तो होइन। अनि अब एक हिसाबले चाहिँ यो कहिले चाहिँ ट्रु थियो होला, कसैले एक्सपिरियन्स गरेको थियो होला 5 वर्ष 10 वर्ष अगाडि, कसैको आइडिया कसैले लिएर गएको थियो होला, म त्यो पनि होइन भन्दिनँ होइन। तर यो एउटा कुरा त्यही नेगेटिभ स्पाइरलमा त्यही नेगेटिभ कुरा हुँदा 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 कस्तो भएको छ भने हाम्रो पार्ट अफ हाम्रो कल्चर भएको छ कि। सो हामीहरू चाहिँ अहिले आएर पनि 2026मा आइडिया सेयर नगर्ने यो सबै कुराले हामीले आफूलाई तल दबाइरहेछौँ कि होइन। त्यो भन
मेरो कुराले चाहिँ ऊ अर्बपति होला भन्ने डर के उसलाई।
होइन, तर सोच होइन, त्यही अघि हामीले कुरा गऱ्यौँ नि आइडिया फन्ड गर्ने भने, तर त्यो आइडिया त सबैजनाको हुन्छ नि।
एक्ज्याक्ट,
अहिलेको संसारमा हामीले एक्चुली सर्वे नै गऱ्यौँ भने नि पनि नेपालभरिको मान्छेको सर्वे गरेर तपाईँको बेस्ट आइडिया के छ भनेर गऱ्यौँ भने कतिको आइडिया मिल्छ होला, धेरैको मिल्छ नि होइन।
धेरैको
सो इन अ वे खास भन्यो भने आइडिया फन्ड गर्ने भन्छौँ होइन, idea is not the biggest thing के, it's actually executing it.
हो।
त्यो आइडिया इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो, एक्जिक्युट गर्न सक्नु पऱ्यो कि। सो I think एउटा हामीले कल्चरली नै पनि छोड्नुपर्ने बानी चाहिँ कस्तो हो भने यो मेरो आइडिया यस्तो गर्छ उस्तो गर्छ भएन कि उसले चोर्यो नै भने पनि मैले कसरी डिफ्रेन्टली बनाउँछु होला त, त्योमा हाम्रो अलिकति के प्रोडक्टिभ वेबाट सोच्नु पऱ्यो नि त।
यसलाई प्रोटेक्टिभ वेबाट सोचेर हुँदैन, काहीँ देखाउन पर्यो होइन।
अनि त्यो कोलाबोरेटिभ भनेको पनि त्यही हो कि अब कति टाइम्स अब नराम्रो एक्सपिरियन्सेस भएको छ होला मान्छेहरूलाई होइन, सो म त्यो त्यसमा त्यो गर्दिनँ होइन। अब त्यसलाई चाहिँ अब कसरी आफ्नो डिफ्रेन्सिएट गर्ने।
त्यो फर्मुला चाहिँ प्रोडक्ट देखाएर फर्मुला जोगाइराख्ने एउटा कला हो। जस्तो भन्छन् के भने कोका कोलाले संसारलाई स्वाद चखायो, पैसा पनि कमायो, मान्छेलाई आफ्नो फ्यान पनि बनायो, तर फर्मुला चाहिँ भनेन होइन।
फर्मुला चाहिँ हजुर हजुर
त्यो त्यही भएर ऊ युनिक छ, अहिले पनि बिजनेस गरिरहेछ भन्छ नि।
एक्ज्याक्टली एक्ज्याक्टली।
हो, अब त्यो आइडियाको संसारमा फर्मुला जोगाएर प्रोडक्ट भन्न त गाह्रो छ नि।
तर त्यो अब त्यो गाह्रो छ होइन, तर त्यो इभन प्रडक्टै पनि अहिले आएर मैले सोचेँ भने प्रडक्टै पनि दुईवटा सेम प्रडक्ट बनायो अरे, तर एउटा चल्न सक्छ एउटा नचल्न सक्छ। त्यसले त्यो केले डिटरमाइन गर्छ भने त्यसैको पनि अब प्रडक्ट सेल हुनु पऱ्यो नि, नेटवर्क बनाउनु पर्यो, कति काम छ क्या।
एक्ज्याक्टली,
हामीहरू कहिलेकाहीँ सोच्दाखेरि चाहिँ जस्तो अब यो टेबलै भनौँ न, सर्कल सोचिरहेछौँ भने आइडिया is यहाँनिर के स्टेप 1 ओर स्टेप 0 भन्छु म त होइन।
एक्ज्याक्टली हो।
त्यसपछि अब आइडिया भ्यालिडेट गर्नु पर्यो, मान्छेहरूसँग कुरा गर्नु पर्यो, एउटा प्रडक्टको एउटा लेभल पुऱ्याउनु पर्यो, सेल गर्न ट्राई गर्नु पर्यो, इन्भेस्टमेन्ट्स, कति धेरै स्टेपहरू छ होइन। हामी यो 1 to 5मै अड्किरहेछौँ क्या।
यो स्टार्टअप सोध्छु भनेर बसिराख्ने मान्छेलाई अरूलाई नभनेसम्म आफ्नो आइडियाले नोबेल प्राइज जित्छ जस्तो एकदमै कोकुनमा बसेर सोचिरहेको हुन्छ अरे कि।
हजुर हजुर हजुर, होइन अफकोर्स होइन। अनि त्यो कति टाइम्स ऊ पनि छ, जस्तो अब म आफ्नै इक्जाम्पल दिँदाखेरि नेपाली अर्गनाइजेसन नै पनि डायस्पोराको अर्गनाइजेसन कति धेरै छ संसारभरि र कति हुनेवाला पनि छ होइन।
धेरै छ। हो।
त्यो नौलो आइडिया नै होइन नि। अब डायस्पोराले स्पेसली अहिले त डायस्पोराको कुरा जहिले पनि हुन्छ, सबैले कुरा गर्छ भने म कन्फिडेन्ट छु कि हरेक महिना दुई तिनवटा नयाँ निस्किन्छ होला। अब त्यसमा मेरो आइडिया, ओ यो त मेरो आइडिया थियो, कसैले लग्यो भनेर भन्ने कि म चाहिँ मलाई थाहा हुनु पर्यो कि मेरो डिफ्रेन्ट के छ त यसमा, मैले डिफ्रेन्ट के गर्छु, मैले गरेको काम र अरूले गरेको काममा के डिफ्रेन्स छ, त्यो त मलाई थाहा हुनु पर्यो नि।
एक्ज्याक्टली हो, म यो सोध्नेवाला थिएँ, तपाईँले मलाई सजिलो पारिदिनु होइन।
हजुर, हस् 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 हजुर हजुर
जस्तो एनआरएनए थिँदै थियो हामीसँग होइन, ग्रेट नेपाली डायस्पोरा भनेर लगभग एनआरएनले नै गर्न खोज्यो त्यो नेपाली को जुन श्रम संस्कार अनि यो जुन क्यापिटल र स्किललाई चाहिँ नि फनेलिङ गर्न पर्यो नेपालमा भन्ने थियो होइन।
हजुर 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 हजुर।
त्योभन्दा फरक कसरी छ तपाईँको ग्रेट नेपाली डायस्पोरा चाहिँ?
फरक मैले अब उहाँहरूबाट फरक बनाउनु खोजे त होइन होइन। मैले चाहिँ भनिहालेँ नि, मलाई आफू पढ्दाखेरि या काम गर्दाखेरि मैले खोजेको या मलाई चाहिएको कम्युनिटी होइन। र कम्युनिटी हामीले सोच्दाखेरि चाहिँ डायस्पोराको जहिले पनि हामीले चाहिँ नेपालमा ल्याएर जोड्छौँ, तर त्यहाँको बिर्सिन्छौँ के। जस्तो बाहिर गएर पढ्न या काम गर्न गएको मान्छेको चाहिँ आफ्नै चुनौतीहरू हुन्छ होइन। काम खोज्नु पर्यो, अब यो भिसाहरूको मिलाउनु पर्यो, हजारवटा कुरा हुन्छ। त्यो त त्यो मान्छेले आफैले नै कसैले मद्दत गर्दैन होइन, मेन्टरसिप हुँदैन, केही कुराको हुँदैन।
गर्दैन।
मैले आफूले एक्सपिरियन्स गरेर चाहिँ कस्तो थियो भने अब काम चाहियो, कसैले एउटा हेल्प गर्दैन, अनि हामीहरू कुरा गर्छौँ, म जहिले पनि जिस्किने चाहिँ
हो, पहिलोचोटि आफ्नै लुगा धुनु पर्यो होला।
सबै कुरा होइन, त्यो मोमो पार्टी तर मेन्टरसिप पार्टी छैन भने जस्तो होइन। सो मैले स्टार्ट गरेको चाहिँ एउटा चाहिँ अब मैले के भन्ने एज एउटा नेपाली आइमाई भनौँ न, नेपाली केटीको देखेर मैले आफू एउटा हुन्छ नि आफ्नो बिलोङ्गिङ, त्यो मैले देखिनँ कि मैले जाँदाखेरि आफूलाई त्यो अक्वर्ड, आफूलाई त्यो फिट इन नभए जस्तो लाग्थ्यो होइन।
हो।
अनि अहिले सोच्यो भने नेपाली भनेको चाहिँ हामीहरू हरेक क्लास, हरेक उसको डिफ्रेन्ट छौँ कि, तर यस्तो खालको मात्रै मलाई चित्त नबुझ्ने चाहिँ जहिले पनि होइन, एउटा ठेट नेपाली मात्रै बोल्ने, दाल भात मात्रै जहिले पनि खाने, त्योमा
अनि घुम्न जानु पर्यो भने नेपाली नेपाली जाने, अनि आफै पकाएर खाने, अनि
होइन होइन त्यो ठिक छ होइन, त्यो सब ठिक छ होइन,
त्यहाँ तर त्यहाँको वर्षौँसम्म त्यहीँको अर्को छिमेकीको अर्को भाषा बोल्ने मान्छेसँग चाहिँ हामी नघुलमिल नहुने।
होइन होइन अब त्यो सबै छ होइन, त्यो एउटा। तर मैले भन्नु खोजेको चाहिँ के हो भने अब मेरो अहिले आएर चाहिँ मेरो डेफिनेसन अफ नेपाली भनेको के हो भनेको चाहिँ एउटा के भन्छ अरे बाहुन छेत्री जस्तो देखिने मात्रै पनि होइन, या चाहिँ एकदमै ठेट नेपाली साडी मात्रै लाएर हिँड्ने पनि होइन, या घरमा नेपाली मात्रै बोल्ने पनि होइन। अब त्यो सबै भयो भने राम्रो हो, त्यो मैले नभन्दिनँ। तर त्यो अल्सो कस्तो पनि भने एकदमै अब क्लिसे साउन्ड गर्छ होइन, एकदमै अलिकति ऊ साउन्ड गर्छ, तर एक्चुअली मनमा नेपाल हुनु पर्यो होइन, भन्ने मात्रै होइन कि एक्चुअल कामले नेपाली देखाउनु पर्यो होइन, नेपालीलाई हेल्प गर्नु पर्यो कि।
Please please please, that's true.
सो मैले बनाउन खोजेको चाहिँ यही हाम्रो बायसेसहरूबाट चाहिँ उठेर गएर हामीहरू चाहिँ अब
सुरुमा त्यहाँ जाँदा नि अलिकति सपोर्ट फिल गरोस्, अलिकति ग्रोथ भइसकेपछि त्यही सिस्टममा आएर अर्कालाई हेल्प गरोस् होइन।
मेन्टर त्यो अनि हाम्रो के यो हाम्रो जुन नेपाली भएको राम्रो कुराहरू छ, हामी एकअर्कालाई हेल्प गर्छौँ, फ्रेन्डली छौँ, त्यस्तो सबै राम्रो कुराहरू, तर प्रोफेसनली त्यो गर्ने के।
तपाईँले यसो भनिराख्दा मलाई एउटा मान्छेको सम्झना आयो।
हस् हजुर हस्
त्यो मान्छे चाहिँ नि फिक्सनल हो होइन, गुरुप्रसाद मैनाली भन्ने कथाकार हुनुहुन्छ।
हजुर
उहाँले लेख्नुभएको वीरबहादुर भन्ने एउटा चाहिँ नि पात्र छ, जो चाहिँ त्यो बेलामा धेरै जान चाहिँ मुगलान जाने भन्थे, बाहिर जाने भनेको यस्तो विदेश अहिले जस्तो डायस्पोरा चाहिँ कहीँ थियो भने इन्डियामा थियो धेरै होइन।
हजुर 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 हजुर
अनि इन्डियामा चाहिँ ऊ चाहिँ रिक्सा चलाउँथ्यो कि वीरबहादुर।
हजुर
अनि अरू पनि वीरबहादुर जस्तै काम खोज्न गएका धेरै नेपालीहरू हुन्थे, अलपत्र पर्थे त्यहाँ होइन।
हजुर हजुर हजुर
अनि पर्थे, अनि वीरबहादुरले अरू केही गर्न सक्ने, भोक लागेको छ भने चाहिँ खुवाउने, अनि त्यहाँ मर्थे मान्छे। जस्तो आजै कान्तिपुरले रिपोर्ट गरेको छ, जापानमा मात्रै यो वर्षमा 72 जना नेपाली मरे, 28 जनाले सुसाइड गरे, कतिको कज अफ डेथ अननोन छ, अनि कति चाहिँ बिरामी नभई मरे, के भयो अब यो त्यो अलिकति हेर्दाखेरि हो।
हजुर हजुर सुसाइड भयो। हजुर, अँ अँ अँ
त्यस्तै दिल्लीमा चाहिँ, लखनऊमा, गोरखपुरमा काम गर्न गएका नेपालीहरू चाहिँ थुप्रो मर्दा रहेछन् कि।
हजुर हजुर अँ हजुर
अनि त्यो वीरबहादुरले चाहिँ त्यो नेपाली भएको त्यो एम्बेसीकै काम गर्दो रहेछ। उसले चाहिँ रिक्सामा राखेर घाटमा लगेर उसलाई जलाइदिएर कात्रो किनिदिएर अनि फुल राखेर अलिकति आफन्तको तर्फबाट आँसु पनि चुहाएर अनि त्यो नेपालतिर चाहिँ नि अब यस्तो नहोस् नेपालले भन्दो रहेछ होइन।
हजुर अँ अँ अरे अँ अँ अँ
त्यो वीरबहादुर चाहिँ नि उहाँले देख्नुभयो, त्यो त्यहाँको त्यस्तै क्यारेक्टरहरू देखेर कथाकारले त लेख्नुभयो गुरुप्रसाद मैनालीले होइन।
अँ अँ हजुर हजुर
हाम्रो अनि म अस्ट्रेलियामा जाँदा नि एकजना नेपाली भेटेको थिएँ, उसले चाहिँ त्यही वीरबहादुरको जस्तो काम गर्छ, आएको नेपालीलाई कोठा खोजिदिने, जागिर खोजिदिने, भर्खर आएकोलाई नडराउ म नि यस्तै थिएँ भन्ने।
अँ अँ हजुर हजुर
अनि युकेमा जाँदा नि केही मान्छेले त्यस्तो गरे।
अँ
नेपाली भने त्यही त होला नि होइन, नेपाली मन त आफ्नो ओरिजिनबाट आएको कुरालाई दुःख नहोस्, सायद मान्छेको चाहिँ त्यो एउटा कलेक्टिभ लिभिङको कुरा होला।
हो नि हो नि त्यही त अँ हजुर अँ हजुर हजुर
त्यो चाहिँ तपाईँले आफ्नो हिसाबले फेरि त्यो वीरबहादुरको एउटा क्यारेक्टर तपाईँले निर्वाह गर्नुभएको रहेछ त्यो, होइन?
हजुर, thank you. हजुर, होइन, आफ्नो तर्फबाट। अनि यो अघिको कुरामा जोड्दाखेरि चाहिँ अब अर्को एउटा नेपाली अर्गनाइजेसन चाहिन्छ कि चाहिँदैन थाहा छैन मलाई होइन। तर हामीहरू अब डिफ्रेन्ट डिफ्रेन्ट अब I think ग्याप्सहरू फिल पनि गरिरहेछौँ। मेरो फोकस चाहिँ मैले भने नि प्रोफेसनल डायस्पोरामा चाहिँ, तर त्यो प्रोफेसनल डायस्पोरामा पनि मलाई चाहिँ अब यो मान्छे जोड्ने मात्रै होइन कि त्यसको ट्यान्जेबल आउटकमसम्म पुऱ्याउनु मन छ होइन। सो मेरो फोकस चाहिँ जहिले पनि एउटा हिसाबले जोड्ने अनि त्यहीँ भएको नेपालीहरूलाई पनि प्रोफेसनली कसरी हेल्प गर्न मिल्छ, मेन्टरसिप, नेटवर्किङ, अल अफ द्याटले गरेर, अनि then यो नेपालको केसमा चाहिँ अब इन्भेस्टमेन्ट, एक्सपर्टिज, त्यो सबैले चाहिँ हजुर त्यो
तपाईँ चाहिँ अब यो मिलेनियम अगाडि नै अमेरिका पुग्नुभयो होइन?
हजुर हजुर।
अब यो बिचमा झन् झन् 3 दशक बित्न आँट्यो, यो बिचमा नेपाली डायस्पोरा त धेरै ठाउँमा फैलियो।
हजुर हजुर
अहिले कहाँ पाउनुहुन्छ हाम्रो डायस्पोरालाई, कस्तो छ यो? धेरैले भन्छन् मान्छे मुगलान गयो, अहिले पनि त्यो भाष्य छ, यो पनि छोडेर गयो।
हजुर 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 अँ अँ
एउटा त गीत पनि छ धेरै सुनिएको, डायस्पोराबाट धेरै हेरेको, बिरबा के राई माइलाले गाउँ छोड्यो रे होइन?
हजुर अँ हजुर हजुर अँ
अनि त्यो गीतको एउटा लाइन छ, एउटा मान्छे जाँदा एक्लै कहाँ जान्छ, उसले गाउँदै हिँड्ने गीत पनि लान्छ। हामी धेरै कुरा छोडेर हिँड्छौँ नि, छोडिदिएर जाँदा होइन।
सुधार त्यही त। हजुर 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 अँ
हुन त मान्छेको जीवन भनेको त यो होमोसेपियन्सको यात्रा भन्ने त काम खोज्दै धेरै, हामी त कहाँ, हाम्रो पुर्खाहरू त हेऱ्यो भने त उताबाट दक्षिण अफ्रिकाबाट आएको रहेछ होइन।
हजुर हजुर हो नि अँ अँ अँ
हामी काम खोज्दै खोज्दै उताबाट यता आयौँ, यताबाट फेरि उता गइरहेका छौँ। तैपनि आफ्नो जीवनमा त हामी छोडेर गयौँ भन्न सक्छौँ नि त, यहाँ थियौँ उहाँ गयौँ भन्ने हुन्छ, बिलोङ्गिङहरू हुन्छ, सेन्स अफ बिलोङ्गिङनेस, त्यो एउटा अपनत्व, अनि त्यो केही गुमाए जस्तो, केही पाए जस्तो होइन, कहीँ हराए जस्तो, कहीँ फेरि पुगे जस्तो हुन्छ होला।
हजुर अँ हजुर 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 हजुर
त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ हाम्रो डायस्पोरा चाहिँ नि is it growing? Of course it might be growing है।
हजुर एकदमै। अनि मलाई एकदमै जस्तो अब मैले 4 वर्ष भयो यसमा उ गरेँ होइन, कहिलेकाहीँ चाहिँ आफूलाई एकदमै अचम्म लाग्छ कि नेपालीहरू कस्तो कस्तो ठाउँमा छ भनेर के, अब जुन कन्ट्रीको हामीलाई नामै पनि थाहा छैन होला के हुन्छ नि।
हो,
र अब अफ्रिकाको कस्तो कस्तो ठाउँहरूमा छ होइन, त्यो एकदमै र सानसानो नम्बरमा पनि होइन कि, जस्तो हामीले सोच्दाखेरि जस्तो इमेजिन गर्छ, जस्तो अब अमेरिका, अस्ट्रेलिया त्यस्तो अब हामीले इमेजिन गर्छौँ, थाहा छ होइन, हजुर त्यो त छ होइन।
त्यहाँ ठुलो नम्बरमा छ भन्ने थाहा छ।
तर कहिलेकाहीँ चाहिँ सोच्दाखेरि एकदमै अचम्म लाग्छ। अनि एउटा चाहिँ नेपालीहरू सबै पुगिसक्यो। अब जस्तो अब कति ठाउँमा अब न्युयोर्ककै कति ठाउँहरूमा चाहिँ ट्रेनहरूमै चढ्दा पनि कति टाइम्स चाहिँ नेपालीमा बोलेको सुनिन्थ्यो क्या। अनि पहिला पहिला चाहिँ अब एकदमै नेपाली सुनेकै कस्तो लाग्थ्यो होइन, कहाँबाट सुने जस्तो लाग्थ्यो होइन। अब चाहिँ कति ठाउँहरू चाहिँ कस्तो भइसक्यो भने जाँदाखेरि त नेपालै गए जस्तो हुन्छ क्या, मिनी नेपाल होइन, नेपाल बरु नेपाल जस्तो छैन, त्यो बाहिर छ होइन। अब यो डालस टेक्सस भयो या चाहिँ अब कति यतापट्टि भर्जिनियातिर पनि फ्यु प्लेसेस होइन, यति अब कति सेकेन्ड थर्ड जेनेरेसन नेपाली हुन थालिसक्यो होइन। सो एकदमै नम्बरमा पनि एकदमै बढाएको छ, के भन्छ अरे। अनि अल्सो त्यो अब इन टर्म्स अफ अब इन्भेस्टमेन्ट या एक्सपर्टिजको हिसाबले नै पनि इभन अब प्रोफेसनल डायस्पोराको एकदमै ग्रोथ पनि छ हजुर।
है। अनि नेपाल छोडेपछि नेपालको माया लाग्छ है?
बढी त्यस्तो फिल अब अफकोर्स त्यस्तो थाहा ऊ हुन्छ। त्यो कस्तो हो भने म एउटा हजुरलाई इक्जाम्पल दिँदाखेरि चाहिँ कति कुराहरू चाहिँ पहिला पहिला नेपालमा बसेर खाँदाखेरि चाहिँ अब चिउरा या त्यस्तो कुराहरू या अरू नर्मल खानाहरूकै पनि अब खाइन्थ्यो, तर त्यस्तो के अब त्यस्तो अब हामीले I think हामीले अब ग्रान्टेड लिन्थ्यो होला होइन।
क्रेभिङ नहुने होइन?
अनि अब त्यो बाहिर गएपछि चाहिँ त्यो सिकिन्छ होइन। अनि एउटा चाहिँ बाहिर गएर सिकिने कुरा भने चाहिँ यस्तो पनि हो कि I think हामीहरू जसलाई पनि अब कस्तो हो भने बाहिर गएपछि जे कुराको पनि भ्याल्यु थाहा हुन्छ, दुःख पाइन्छ होइन। बाहिर गएर पढाइको लागि होस्, कामको लागि होस्, अब अझ यो अब हाम्रो यो माइग्रेन्ट ऊहरूको त कुरै नगरौँ होइन। बाहिर गएर चाहिँ एउटा सिक्ने लाइफमा चाहिँ एउटा सर्भाइभल स्किल पनि हो कि जुन चाहिँ एकदम जरुरी छ होइन। अनि सर्भाइभल एक्ज्याक्ट हजुर हजुर
आफ्नो ओछ्यान आफै मिलाऊ, खानेकुरा आफै पकाऊ, आइरन आफै गर, पैसा आफै कमाऊ, बिल आफै तिर।
हजुर, सबै कुरा। अनि त्यो I think हामी नेपालमा दुःख भए पनि एउटा एक हिसाबको के भन्ने परिवारसँग बसेर त्यो माया, त्यो प्रिभिलेज पनि छ होइन। त्यो बाहिर त त्यस्तो हुँदैन नि, तिमीलाई माया गर्ने को नै हुन्छ र होइन।
हजुर,
अनि हामीले क्रिएट गर्न खोजेको कम्युनिटीको तर्फबाट त्यो पनि हो कि एउटा चाहिने चाहिँ त्यो पनि हो होइन।
सपोर्ट सिस्टम,
अनि अब बाहिर त्यही आफ्नो स्ट्रगल हुन्छ, लोनलिनेस हुन्छ अब धेरै। अब अहिले हामीले सुने यो मेन्टल हेल्थको डिप्रेसन, अब कति धेरै सुसाइडको सुनिन्छ होइन। त्यो सबै कस्तो हो भने अब कति कुराहरू चाहिँ सबैले हेल्प गर्न सक्छ सक्दैन, तर ल हामी छ है भनेर एउटा जस्तो अब बाहिरतिर इमिग्रेसनको कत्रो कत्रो इस्युज हुन्छ, एकदमै स्ट्रेसफुल पनि हुन्छ होइन। त्यो कस्तो हो भने एउटा केही पर्यो भने सोध्ने मान्छे या सोध्ने कम्युनिटी हुने नै पनि ठुलो कुरा हो नि होइन।
त्यो सेन्स अफ भरोसा होइन, त्यसले पनि कति जस्तो बच्चा चाहिँ नि आफ्नो बा आमासँग हिँड्दाखेरि सँगै हिँड्यो भने धेरै धेरै लड्छु भने धेरै डराउँदैन नि होइन।
हजुर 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 हजुर, अफकोर्स हजुर हजुर
तर अब एक्लै हिँड्यो भने राम्रोसँग हिँड्दैछ भने म लड्छु कि भन्ने हुन्छ नि सानो बेलामा।
हो नि हो नि हो नि, त्यही त
त्यो औँला नसमाए नि हिँड्न त सक्छ, तर औँला समाउँदा उसलाई ठुलो भर हुन्छ नि।
हो नि हजुर, त्यो कन्फिडेन्स
हो, नेपाली डायस्पोरा चाहिँ धेरैतिर फैलेको छ नि अहिले।
हजुर हजुर
अघि वीरबहादुरले भने जस्तो गरे जस्तो इन्डिया मात्रै होइन होइन।
हजुर
मदन चाहिँ लासा जान्थ्यो, त्यतिखेर बोटो जान्थ्यो, मुना चाहिँ यहीँ बस्थ्यो।
हजुर
अब त मुना पनि बाहिर जान्छ होइन।
हजुर
हाम्रो परम्परा के रहेछ भने बाहिर गएर काम गर्ने अलि लाहुरे संस्कृति भन्छन् त्यसो भएर होइन।
हजुर हजुर
यो लाहुर चाहिँ पाकिस्तानमा भएर संसारभरि पुगिसक्यो अब त्यो हिसाबले।
हजुर।
त्यस हिसाबले देख्दाखेरि चाहिँ तपाईँ कस्तो अनुभव गर्नुहुन्छ?
अब मेरो यो कुरामा मलाई अलि एक दुईवटा कुरा चाहिँ लाग्छ होइन। अब एउटा चाहिँ जस्तो कति हिसाबले चाहिँ अब दुई तिनवटा कुरा छ होइन। अब एउटा चाहिँ पढाइको हिसाबले एजुकेसन होस् या बाहिर एक्सपिरियन्स गर्नको लागि, सिक्नको लागि हामीले भन्यौँ नि अब सर्भाइभल स्किल्सहरूदेखि कति कुराहरू एक्सपर्टिज बाहिर सिकिन्छ भने त्यो बाहिर जाने मेरो विचारमा चाहिँ नराम्रै चाहिँ होइन होइन। तर अब कहिलेकाहीँ चाहिँ अल्सो कस्तो पनि हुन्छ भने नेपालमा अपर्च्युनिटी नभएर, एकदमै होपलेस नभएर, केही नभएर जाने, हाम फाल्ने, जाने होइन कि जाने र एउटा प्लान गरेर हामी अघि कुरा गऱ्यौँ नि एजुकेटेड गेस, एजुकेटेड यो प्लानहरू र ऱ्यान्डम त्यो ऊहरूमा एकदम फरक पर्छ होइन। त्यसले चाहिँ सबै कुरा प्रोबेबिलिटी त हो नि होइन।
हो नि।
त्यसरी हामीले कति देखेको चाहिँ कस्तो पनि छ भने एकदमै हाम फालेर त्यो सोसियल मिडियामा देख्छ बाहिरको मान्छेहरूले चाहिँ यस्तो सजिलो लाइफ भएर घर गाडी किन्यो, यहाँ दुःख गरिरहनु परिरहेछ,
अनि के अरे होलिडे मनाउन बिचमा गएको
अनि त्यो यस्तो अनि त्यस्तो लाग्छ होइन। अनि अब कसैले पनि, म जहिले पनि भन्छु कि म नै पनि सोसियल मिडिया चलाउँछु होइन, हामीहरू कसैले पनि नराम्रो कुरा पोस्ट गर्दैनौँ, दुःखको, रोएको, भाँडा माझ्या त कसैले पनि पोस्ट गर्दैन, सबैले अब सुखको कुरा मात्रै पोस्ट गर्छौँ होइन। अनि अब त्यो अलिकति फरक छ क्या, त्यसले गर्दाखेरि अब इभन जाने कुरामै पनि अब अलिकति रिसर्च गर्नुपर्छ, अलिकति बुझ्नुपर्छ कि बाहिर जाँदैमा लाइफ राम्रो हुने चाहिँ होइन होइन। तर अहिले आएर अब डायस्पोरा सबैतिर छ, प्रोफेसनल डायस्पोरा नै पनि अब मलाई इन्ट्रेस्टिङ लाग्ने चाहिँ अब इभन अब दुबई जिसिसीमै पनि हामीले माइग्रेन्ट ऊ मात्रै सोच्ने होइन कि प्रोफेसनल्सहरू नै पनि कस्तो कस्तो खालकोमा हुनुहुन्छ नेपालीहरू, हरेक फिल्ड, टेकहरू मात्रै होइन कि हरेक फिल्ड, अब अन्टरप्रिनरसिपदेखि मेडिकल, लिगल, हरेक फिल्डमा नेपालीहरू माथि टपमा हुनुहुन्छ होइन।
अब व्हाइट कलर जब गरेर थुप्रो नेपाली भेट्न सक्छौँ हामी।
अनि टप लेभलमा त्यो पनि होइन, एकदमै रमाइलो पनि छ त्यो कुराहरू होइन। र अघिको हजुरको क्वेसनमा चाहिँ यो the great Nepali diaspora चाहिँ कसरी डिफ्रेन्ट छ भनेर चाहिँ म अब धेरै सोध्छु पनि यसको बारेमा होइन। एउटा चाहिँ के हो भने डायस्पोरा भने चाहिँ मेरो विचारमा एउटा लिस्ट मात्रै होइन, एउटा हुन्छ नि नामहरूको लिस्ट होइन, होइन, एउटा के भन् एटिएम मात्रै पनि होइन होइन।
नामहरूको सूची मात्रै होइन,
डायस्पोरा भनेको चाहिँ एक्चुअल एउटा इन अ वे एउटा कम्युनिटी के एउटा एक्सटेन्डेड नेपाल।
एक्सटेन्डेड नेपाल हो।
अनि त्यो अलमोस्ट त्यो कस्तो हो भने त्यो त्यसको आफ्नै एउटा अलमोस्ट लाइक लिभिङ क्रिचर जस्तो के भन्न खोजेको चाहिँ, जस्तो होइन, जस्तो हामीले जस्तो सोच्छौँ It keeps growing होइन।
I got it. It keeps growing.
अनि जस्तो अब हामीले कुनै घरमा एउटा प्लान्ट किनेर ल्याएको छ, एउटा के किनेर ल्याएको नर्चर त्यो चाहिन्छ होइन।
It needs nurture, होइन?
सो त्यो होइन। सो मैले गर्न खोजेको डिफ्रेन्स चाहिँ के छ भने त्यही सूचीमा भएको नामहरूलाई चाहिँ मैले सूचीको नामहरू भन्दिनँ कि मेरो लागि चाहिँ त्यो हरेक नाम हरेक पर्सनलाई मैले धेरैलाई इन्डिभिजुअली चिन्छु होइन। यो 4 वर्ष बनाएकोमा मैले हजारौँसँग कुरा गरेको छु होला, वान टु वान हजारौँ होइन, धेरैलाई कति मान्छेहरूलाई जबको लागि कनेक्सन गरेको छु, कति मान्छेहरूलाई चाहिँ इमिग्रेसनदेखि हरेक कुरा त्यो। सो त्यो पर्सनल ऊ छ कि। सो मेरो लागि चाहिँ भनिहालेँ नि, यो डायस्पोरा चाहिँ नेपाल हामी नेपालीको लागि जरुरी।
Bir Bahadur is living again भन्नु।
हजुर होइन त्यो हजुर मेबी त्यसैबाट सिकेर पनि होला, तर त्यो डिफ्रेन्स चाहिँ मलाई त्यो छ जस्तो लाग्छ कि।
That's true.
हजुर
यसमा चाहिँ अलिक यो यसमा भोटिङ हुन्छ कि हुँदैन एनआरएनएमा जस्तो चुनाव हुने?
हुँदैन एक्चुअली होइन त्यो। अनि सो हामीले एउटा गर्न खोजेको चाहिँ बनाउँदादेखि नै एकदमै non political. So non political भन्नाले म अलिकति फेरि त्यसलाई म उ गर्छु होइन, नन पोलिटिकल भन
अपोलिटिकल होइन, नन पोलिटिकल, राजनीति नबुझ्ने होइन, राजनीति नगर्ने।
हजुर। अनि एक्चुअली एउटा हामीले सिकेको चाहिँ कुरा कस्तो पनि छ भने नन पोलिटिकल चाहिँ अब वेदर अब अमेरिकाको पोलिटिक्स या नेपालको पोलिटिक्सको ज्ञान भएको, आफ्नो अफिनिटी पनि भएको, त्यसलाई चाहिँ ल्याएर नबाँड्ने क्या, त्यो सबभन्दा जरुरी चाहिँ एकदमै डिफ्रेन्सिएटिङ फ्याक्टर त्यो पनि छ,
त्यो पोलिटिक्सले चाहिँ डिभिजन गर्छ भन्छ, डिभिजन नगराउने।
डिभिजन नगराउने। अनि हामीले अहिले यो रिसेन्टली अनि हामीले तर यो पोलिसी एडभोकेसीमा एकदमै धेरै काम पनि गरेका छौँ होइन। अनि अहिले यो स्पेसली जेन्जी ऊ पछि पनि हामीले सिक्या चाहिँ कस्तो रहेछ भने पोलिटिकल लिट्रेसी चाहिन्छ, पोलिटिकल के भने अफिनिटी भन्दा के त्यो चाहिँ।
ए हो, तपाईँले मिठो कुरा गर्नुभयो।
अनि हामीले अब हामीहरू हजुर
त्यो झोले हुने होइन, विवेकशील हिसाबले राजनीतिलाई पर्गेल्न सक्ने क्षमता राख्ने हो।
हजुर होइन, because हामीहरू नेपालमा एउटा मैले पहिलादेखि देखेँ, अब अहिले पनि सबै ट्रु छ होइन, हामीहरू नै पनि त्यस्तो छ होइन, जो पनि डक्टर, जो पनि ऊ, जो पनि पोलिटिकल एक्सपर्ट, हामीहरूलाई सब हामीहरू सबैलाई सबै कुराको आइडिया छ, अब आइडियाकै कुरा गर्दा सबै कुरा सबैलाई थाहा छ।
रुगा लाग्यो भने कागती खाऊ भनिदिइहाल्छ। एक्ज्याक्ट। तर यसमा त म फन्ड गर्दिनँ होइन।
हजुर होइन, एक्ज्याक्टली। अनि तर यसमा चाहिँ यो भनेको चाहिँ के हो भने चाहिँ जस्तो हामीले बुझेनौँ भने जे कुरा पनि हामीले राम्रोसित बुझेका छैनौँ भने, म रिसर्चमा कनेक्ट गर्छु, रिसर्च गरेका छैनौँ भने त्यो हामीले कसरी त्यो कुरा रङ भन्ने, जबकि हामीलाई राइट के हुनुपर्छ है थाहा छैन कि होइन।
थाहा छैन। हो हो हो, that's very true.
हजुर, सो अब यो पोलिटिक्सको कुरामा अलिकति त्यस्तो हुन्छ होइन, तर ब्याक टु अन्टरप्रिनरसिपमा पनि त्यही हो कि रिसर्च गऱ्यौ भने, तिमीले रिसर्च गरेका छौ आफ्नो आइडियामा भने तिमीलाई थाहा हुन्छ कि त्यो आइडिया ठिक हो कि होइन, अरूले गरेका छ कि छैन, त्यो पैसाले त्यसले पैसा बनाउन सकिन्छ कि सकिँदैन।
हो नि, हो नि,
सो एउटा हामीलाई सबैजनालाई हामीलाई चाहिने चाहिँ एउटा त्यो पनि हो कि।
हो हो।
हजुर
तपाईँले के अरे एउटा कुरा भन्नुभयो, डायस्पोरालाई चाहिँ नर्चर पनि गर्नुपर्छ होइन, त्यो एकदमै जरुरी, किनभने इन्भेस्टमेन्ट जहिले पनि टु वे हुन्छ नि, त्यो बेनिफिट मात्र लिने होइन, नर्चरिङ पनि गरेपछि बल्ल हुन्छ।
हजुर हजुर, अफकोर्स, हजुर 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 हजुर, अफकोर्स, हजुर
यो चाहिँ कतिमा सबै देशहरूमा छ हाम्रो अहिले नेटवर्क?
हजुर। हाम्रो चाहिँ 50 च्याप्टर छ संसारभरि, सो हरेक ठाउँमा छ।
ए
अब अमेरिकामा अभियसली धेरै, एकदम धेरै छ, एकदम एक्टिभ पनि छ, म पनि त्यहीँ भएको भएर धेरै एक्टिभ छ।
हो।
तर युरोपमा छ, एसियामा पनि धेरै ठाउँहरूमा छ। अहिले अब जुलाईमा हामी अस्ट्रेलियामा पनि छ हामी।
अन्त त पार्टी त खोल्नुहुन्न?
हजुर होइन, त्यो I think अब सबैजनाले आफ्नो लाइफमा आफ्नो एउटा कर्म लिएर आउँछ। I think मेरो चाहिँ पोलिटिक्समा भन्दा चाहिँ यसरी काम मेरो छ। हजुर।
एन्टरप्रेनरसिप होइन?
अनि फेरि म I think अहिले आएर सोच्दाखेरि मेरो सबैभन्दा स्ट्रेन्थ चाहिँ कनेक्टर हो, होइन? सो म त्यसैलाई युटिलाइज गरेर आफ्नो हिसाबले केही कन्ट्रिब्युट गर्न चाहन्छु र गरिरहेको छु।
हो,
अब त्यसैमा तर ठिक छ मलाई।
दुईवटा कुरा तपाईँको एकदमै युनिक, एउटा चाहिँ नर्चरिङ खालको चाहिँ एउटा नेटवर्क जसले चाहिँ अप्ठ्यारो पर्दा हेल्प पनि गर्ने र राम्रो भएपछि ल मद्दत पनि गर भनेर माग्ने होइन, जिस्ट त यही हो नि होइन।
हजुर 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 अँ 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 हजुर हजुर हजुर
दोस्रो चाहिँ अब यो सारा संसारभरि नेपाली पुग्न परेको कारण चाहिँ नि एउटै त छैन, तर मुख्य कुरा चाहिँ नि हाम्रा अपर्च्युनिटिजहरू यहाँ सीमित भए, हाम्रा आकाङ्क्षा बढी छन्, हामीलाई जब चाहिँ खोजे जस्तो काम छैन, पढ्नको लागि राम्रो ठाउँ छैन भनेर मान्छे गए होइन।
हजुर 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 अँ हजुर हजुर अँ
अहिले त कतिपय चाहिँ स्वास्थ्यका कारणले कति त्यो हेल्थ टुरिज्म पनि बढिया छ।
हो नि,
त्यो चाहिँ हाम्रो इकोनोमिक पाइ चाहिँ ठुलो नभएर हो नि।
हो, हजुर
इकोनोमिक पाइ किन ठुलो भएन भने हामी एन्टरप्रेन्योर भएनौँ, हामीले व्यापारै गर्छौँ भने पनि त्यो उद्योग धन्दा चाहिँ चलाउँदैनौँ, उताको सामान यता ल्याएर बेच्छौँ अनि नाफा खान्छौँ होइन।
हो, हजुर हजुर अँ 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 त्यो ट्रेडिङ त टाइपको अँ
त्यसले चाहिँ कस्तो नि इम्प्लोइमेन्ट त ठुलो रेसियोमा ल्याएन, नेसनल इकोनोमीलाई खास फाइदा पनि गरेन, बरु कस्तो ट्रेड डिफिसिट भयो त्यसले त उल्टो होइन।
अँ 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 हजुर हजुर अँ
अब तपाईँले चाहिँ यहीँ केही गरोस् मान्छेले, इनोभेटिभ होस् भन्ने हिसाबले पनि आयो भने लगानी गर्नुहुन्छ होला।
हजुर हजुर
यस्तो अवसर पाउनु त स्टार्टअप गर्न खोज्ने मान्छेको लागि खोजिराखेकै हुन्छ होइन।
हजुर हजुर
उनीहरूले चाहिँ कतिको तपाईँलाई नचिनिकन सम्पर्क गर्छन्, लौ प्रीतिजी मेरो चाहिँ नि यस्तो छ?
धेरै, एकदमै धेरै आउँछ। र म I think यसमा दुई तिनवटा कुरा है।
हो,
एउटा चाहिँ मलाई पर्सनली लाग्ने चाहिँ एन्टरप्रेनरसिप त अफकोर्स म एकदमै बिलिभ गर्छु। नेपालको केसमा स्टार्टअप भन्नेको चाहिँ एकदमै सजिलोसित स्टार्ट गर्न सकिन्छ, त्यसले एउटा के भन्ने डोमिनो इफेक्ट पनि छ, राम्रो गर्न सकिन्छ, एकदमै म देख्छु पोटेन्सियल होइन। यो अब सबैले हाइड्रो प्रोजेक्ट त्यस्तो भन्छ, तर मलाई चाहिँ स्टार्टअप्समा एकदमै बिलिभ छ। तर एन्टरप्रेनरसिप भन्दा पनि मलाई विश्वास लाग्ने चाहिँ एन्टरप्रेनोरियल हुने भनेर।
एक्ज्याक्टली,
सो तिम्रो आफ्नो किराना पसल होस्, तिमी एउटा कर्पोरेट जब होस्, त्यो एन्टरप्रेनोरियल भनेको चाहिँ कस्तो हो भने ल मलाई यो गर भनेको छ, यो मेरो काम हो, मेरो 9 to 5, यो आफ्नो त्यो हुन्छ नि त्यो लाइनमा लेखेको भन्दा म एक स्टेप पनि बाहिर जाँदिनँ भने हो कि। एन्टरप्रेनोरियल भनेको चाहिँ कस्तो हो भने तिम्रो जागिरमै पनि तिम्रो प्रब्लमको कसरी सल्भ गर्न सकिन्छ होला, सल्युसन ओरिएन्टेड, टेकिङ इनिसिएटिभ, त्यो हुन्छ नि कति कुराहरू चाहिँ हामीलाई चाहियो त्यो पनि छ क्या, एक्स्ट्रा माइल जाने होइन।
एक्स्ट्रा माइल जान तयार हुनु पर्यो।
त्यो केही कुरा पनि अब अहिलेको हाम्रो संसार कस्तो छ भने जे कुरा पनि फास्ट चाहिने संसारमा चाहिँ म हार्डवर्क गर्छु, म चाहिँ दुःख गरेर के गर्छु, म चाहिँ सिक्न ट्राई गर्छु, त्यो हुन्छ नि। त्यो कति कुराहरू चाहिँ म देखिरहेको छु। अब अहिलेको यङ जेनेरेसन एकदमै राम्रो छ, मलाई एकदमै होप छ उनीहरूसँग, तर हामीले अझ अझ यस्तो कुराहरू अझ गर्नुपर्छ जस्तो लाग्छ क्या।
That's true.
हजुर अँ हजुर अँ हजुर
हो, उनीहरूलाई अघि तपाईँले भन्नु नि मेन्टरिङ यङ जेनेरेसनलाई अझै धेरै चाहिन्छ होला। अब हेर्नु न, 1 घन्टा जति कुरा गर्ने भने तपाईँसँग कुरा गर्दा गर्दा अझै कुरा गर्न बाँकी छ जस्तो लाग्छ।
हजुर हजुर
म तपाईँलाई ठिक 1 वर्षपछि तपाईँको यो भिसी कहाँ पुग्यो भनेर त्यो बाँकी कुरा सोध्न बोलाउँछु।
हस् भइहाल्छ, हस् हस्
त्यो बेलासम्म त एकदमै धेरै मान्छेलाई तपाईँले लगानी गरिसकेका अवस्था हुनसक्छ अनि तपाईँको प्रफिट पनि बढिराखेको होला।
हजुर हजुर हस् हस् हस्
अहिले चाहिँ म कुरा टुङ्ग्याउँछु। मैले सोध्न बिर्सेको अनि तपाईँले सोध्न यो भन्न चाहिँ पर्ने यो भन्ने लाग्यो भने केही कुरा त्यस्तो छ यो जहाँ यो कुराकानीले हामीले समेट्नलाई छोटाएको तर महत्त्वपूर्ण?
हजुर हजुर। होइन, म चाहिँ तपाईँलाई thank you नै भन्न चाहन्छु सबैभन्दा होइन। त्यो कहिलेकाहीँ चाहिँ यो हामी नेपालमा चाहिँ सबैजना हरेक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट कामहरू गर्छौँ, सबै कुरा हुन्छ, तर त्यो कुराहरू कनेक्ट गराउने अब जस्तो अब तपाईँको पडकास्टबाट नै पनि एन्टरप्रेनरहरूदेखि सबै कुराहरूलाई मैले भनेको कुरा चाहिँ सेयर गर्न पाउनेकोमा चाहिँ म एकदम खुसी छु, त्यसैले धन्यवाद।
हजुर हजुर। र यो चाहिँ ग्रेट नेपाली डायस्पोरामा नेपाल बोल्छ, नेपालले चाहिँ एउटा डायस्पोरा बोल्छ भन्ने एउटा सेगमेन्ट सुरु गर्न लागेको छ।
हजुर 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 हस् भइहाल्छ नि।
हामी सहकार्य पनि गर्न सक्छौँ होला। डायस्पोराले चाहिँ आफ्नो ओपिनियन कसरी राख्छ, के ठान्छ भन्ने कुरामा हामी छलफल गर्नेछौँ।
हजुर हस् हस् भइहाल्छ,
त्यो बेलामा चाहिँ थप हामी कुराकानी गरौँला।
हस् हस् होइन धन्यवाद।
प्रीतिजी एकदम धन्यवाद तपाईँको जुन एकदम नोबल इनिसिएटिभ।
हस् हजुर हस्, thank you.
अहिले चाहिँ हामी बिदा लियौँ है। हस्, thank you.
हजुर हजुर।
अहिले हामीले कुरा सुन्यौँ प्रीति अधिकारी, जसले चाहिँ भेन्चर क्यापिटलिस्ट भिसी सुरुवात गर्नुभएको छ। मोमो भिसी 2 वर्ष भयो र सातवटा स्टार्टअपलाई लगानी गर्नुभएको छ र नेपालमा पनि नेपाली युवाहरूको आइडियामाथि कसैले गरिराखेको छ स्टार्टअप राम्रो छ भने त्यसमा चाहिँ लगानी गर्ने उहाँहरूको सोच छ। एयरबिएनबीको स्टार्टअपको अवस्थामा चाहिँ कम्पनी डुब्न लाग्दा बक्स बेचेर त्यसलाई जोगाउन लागिरहेको उनको त्यो फाउन्डरलाई एउटा यस्तै भिसी पुगेर फन्ड गरेपछि त्यो ग्लोबल कम्पनी भयो। त्यो भिसीको महत्त्व छ यहाँनिर, किनभने नर्चरिङ, सुक्न लागेको बिरुवालाई अलिकति पानी हाल्यो भने फेरि त्यसले जला तलसम्म लग्छ। हामी कहाँ स्टार्टअपहरू कम छन्, हामी व्यवसाय र उद्योगशील कम छौँ भनिरहेको बेलामा प्रीतिजीले सुरु गर्नुभएको मोमो भिसीले थप ग्राहकहरू पाओस् भन्ने शुभेच्छाका साथ र एउटै प्रेजेन्टेसन, राम्रो प्रेजेन्टेसन गरेर एउटा पावर पोइन्ट प्रेजेन्टेसनले आइडिया फ्लोट गरेर करोडौँ लगानी ल्याउन सक्ने युवाहरू फेरि जन्मिउन् नेपालमा भन्ने कामनाका साथ आजको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउँछु। कार्यक्रम नेपाल बोल्छ यहाँलाई कस्तो लाग्छ कृपया सुझावमा लेख्नुहोस् र यहाँले सब्सक्राइब गरि नै सक्नुभएको होला। गर्न बिर्सिनुभएका साथीहरूलाई म आग्रह गर्छु, सम्झाउँछु, सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनुहोस्। अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। आजलाई भने हस्त नमस्ते।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर वैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाँख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल